Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅां। आज यक्ष प्रश्न एकजना यस्ता व्यक्तिलाई सोध्छौँ जसको आजसम्मको पहिचान खास गरी दुईवटा विषयसँग बढी केन्द्रित छ। एउटा त उहाँ पेसाले अधिवक्ता भएका नाताले अदालतसँग सम्बन्धित विषयमा उहाँले खास गरी सार्वजनिक चासो र सरोकारका विषयलाई अदालतसम्म पुर्याउने र निर्णयको तहमा पुर्याउने काम निरन्तर गर्दै आउनु भएको छ। जब सार्वजनिक चासोको विषय उठ्छ र त्यो विषय अदालतसम्म तानिनुपर्छ भन्ने लाग्छ, त्यति बेला उहाँ मुद्दा बोकेर अदालत पुग्नुहुन्छ। त्यो लोकमान सिंह कार्कीको प्रकरण होस् या गिरिबन्धु जग्गाको प्रकरण, त्यो संवैधानिक नियुक्तिको प्रश्न होस् या अन्य, हरेक प्रश्नमा कानुनी उपचार खोज्नका लागि दौडिरहने व्यक्ति हो उहाँ। त्यो सँगै उहाँको अर्को पहिचान पनि छ। नेपालमा शिक्षा र स्वास्थ्य जुन हिसाबबाट महँगो बनेर गएको छ, हुने खानेले मात्रै शिक्षा र स्वास्थ्यको पहुँच पाउने र अरूले सरकारी उपचार र सरकारी शिक्षाको भर पर्नुपर्ने, तर त्यहाँ गुणस्तर नदिने जुन प्रकारको रोग छ त्यसलाई सुधार्नका लागि शिक्षा र स्वास्थ्यको माफियाकरणलाई बन्द गर्नुपर्छ भनेर निरन्तर लाग्ने व्यक्तिको नाम हो डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसी आजको दिनमा एउटा नाम मात्रै होइन, तमाम आलोचनाका बीच पनि उहाँ गरिबका लागि उपचार र गरिबका लागि शिक्षा सर्वसुलभ हुनुपर्छ भनेर आफ्नो व्यक्तिगत फाइदाबाट माथि उठेको सत्याग्रही हो। र डाक्टर गोविन्द केसीको यो सत्याग्रह र अभियानलाई निरन्तर रूपमा साथ दिने व्यक्ति पनि उहाँ हो। यस्ता धेरै सार्वजनिक चासोका विषयमा निरन्तर लड्ने नाम हो ओमप्रकाश अर्याल। ओमप्रकाश अर्यालको अहिले पछिल्लो दिनमा पहिचान फेरिने क्रममा छ। उहाँ अब कालो कोट छोडेर आजै हाम्रो अन्तर्वार्तामा पनि उहाँ चेक कोट लाएर आउनुभएको छ। अनि अब राजनीतिमा प्रवेश नगरिकन, निर्वाचन नलडिकन अब अर्काका लागि गर्ने होइन, आफै मार्फत जनतालाई सेवा पुर्याउनुपर्छ भनेर राजनीतिको मैदानमा होमिने विचारमा हुनुहुन्छ ओमप्रकाश अर्याल। ओमप्रकाश अर्याल रुपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनमा उम्मेद्वार बन्ने चर्चा चल्दै गर्दा साँच्चै अब राजनीतिमा जानका लागि खुट्टा उचालेको हो? साँच्चै अब राजनीति मार्फत यो फोहोरको आल सुधार्ने तत्परता देखाउन लागेको हो? यो सुँगुर नुहाउने पोखरीलाई मान्छे नुहाउन मिल्ने बनाउने तागत छ? यी यावत विषय जोडेर आज हामी काठमाडौँ महानगरपालिका र बालेन शाहको कानुनी सल्लाहकार पनि भन्यौँ उहाँलाई। उहाँ कानुनी सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो र त्यहाँबाट बाहिरिनु भएको छ। ओमप्रकाश अर्यालसँग एक प्रश्न सोध्छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
पहिचानको पाटो परिवर्तनको सङ्घारमा मैले कार्यक्रमको सुरुवातमा पनि भने होइन, तपाईँ पेसागत हिसाबबाट अधिवक्ता खालि आफूले आफ्नो पेसाका लागि, घर चलाउनका लागि, व्यवसायका लागि वकालतभन्दा माथि उठेर सार्वजनिक चासोका विषयहरूमा निरन्तर रूपमा मुद्दै बोकेर जाने, लड्ने काम गर्दै आउनुभयो। त्यो सँगै जनताका मुद्दालाई बोकेर सडकमा आउनुभयो। त्यसकारण पनि तपाईँको पहिचान एउटा अधिवक्ताभन्दा माथि छ। अहिले त्यो पनि परिवर्तन गरेर होइन, अब जनताको अग्निकुण्डमा परीक्षित हुन्छु, यो ठाउँमा पुगिसक्यो हो।
मेरो विचार चाहिँ बदलिने क्रममा छ, एक किसिमको अहिले ट्रान्जिसनमा छु म। खास गरेर मैले चाहिँ स्वतन्त्र न्यायपालिकाको लागि विशेष भूमिका मैले खेलेको हो भन्ने लाग्छ मैले। चाहे त्यो खिलराज रेग्मीलाई प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष बनाउँदाखेरि पनि त्यतिखेर पनि म सबैभन्दा फ्रन्ट लाइनमा थिएँ र निरन्तर त्यो मुद्दा नछोडिकन अन्तिमसम्म टुङ्गोमा पुर्याउने मान्छे मध्ये अग्रणी म पनि हो त्यसमा। त्यतिखेर चाहिँ सुरुमा हामीले रोक्न त सकिएन, तर उहाँले चाहिँ प्रधान न्यायाधीशको त्यो चाहिँ पदवी प्रयोग गर्न पाउनुहुन्न भनेर सुरुमै अन्तरिम आदेश भएर रोकियो। त्यो चाहिँ 69 सालको कुरा हो, 69 साल चैतको कुरा हो। पछि मुद्दा विचाराधीन थियो, उहाँ फेरि चाहिँ चुनाव गराइसकेपछि प्रधान न्यायाधीशकै कुर्सीमा ताकिरहनु भएको थियो, आउँछु नै भन्नुभएको थियो उहाँले सार्वजनिक सञ्चारको माध्यमबाट, तर हाम्रो मुद्दा विचाराधीन थियो, उहाँ फर्किन पाउनु भएन। त्यो एउटा चाहिँ। त्यसपछि बिचबिचमा पनि न्यायपालिकामाथि खास गरेर प्रधान न्यायाधीशबाटै खतरा भयो पटक पटक, धेरैको म नाम लिन्न। त्यो हुँदा पनि त्यो फ्रन्ट लाइनमै म नै छु, चाहे त्यो गोपाल पराजुली श्रीमानको कारणले होस्, चाहे चाहिँ चोलेन्द्र श्रीमानको कारणले होस्, चाहे चाहिँ सुशीला कार्कीमाथि चाहिँ जुन महाभियोग लगाइयो होइन, त्यसमा पनि म फ्रन्ट लाइनमै, म सडकमा थिएँ।
चोलेन्द्र शमशेर महाभियोग,
अब यो खालको परिस्थितिहरू बिचमा थिए। हजुर
त्योसँग जोडिएको एउटा तपाईँको चर्चित भनाइ छ, त्यो सन्दर्भ पनि अलि स्पष्ट गरिदिनुहोस्।
हजुर हजुर
अदालतमा जति बेला एसएलआर भिरेका प्रहरी परिचालन भएको थियो त्यति बेला तपाईँले भनेको यो 78 सालको मङ्सिर जस्तो लाग्छ मलाई, न्यायपालिका बचाउन म पहिलो शहीद बन्न तयार छु भन्नुभएको थियो।
हजुर हजुर हो।
त्यो सन्दर्भ के थियो?
त्यतिखेर वकिलहरूले चाहिँ पछि मात्रै जोडिया हुन् खासमा। सुरुमा त चोलेन्द्र श्रीमानलाई अब अदालत प्रवेश गर्न दिनुहुन्न भनेर बोलेकै मैले हो। मैले सुरुमा चाहिँ इजलासमै उहाँले संवैधानिक परिषदको बैठकमा बसेर 52 जनाको सिफारिस गर्नुभयो। त्यसपछि त्यो मुद्दा आफैले हेर्छु भनिरहनु भएको थियो, मिल्दैन भनेर मैले चाहिँ धेरै चाहिँ एक किसिमको चाहिँ दोहोरो धेरै नै पर्यो त्यो थियो। अब त्यसमा बस्दिनँ भन्नुभयो, फेरि चाहिँ बस्नै पर्ने जस्तो चाहिँ फेरि अन्तरिम आदेश भयो। हुँदा हुँदा उहाँले दुईजना चाहिँ मन्त्री नै माग्नुभयो, शेरबहादुर देउवाको चाहिँ सरकार गठन भइसक्यो, एकजना नियुक्ति नै गर्नुभयो।
भागै माग्नुभयो, आफ्नो मान्छेलाई नियुक्ति नै गराउनु भयो नि हमालज्यूलाई,
अब उहाँमा चाहिँ यो कार्यकारिणी चरित्र देखियो, उहाँलाई चाहिँ प्रवेश दिनुहुन्न भन्न चाहिँ सुरुमा बोलिएको थियो। पछि चाहिँ बार एसोसिएसन पनि जोडियो, पछि अरू उहाँका सहकर्मी न्यायाधीशले पनि अवज्ञा गर्नुभयो उहाँलाई। अनि त्यो क्रममा चाहिँ हामीले जब अवरोध गरिरहेको थियौँ त्यतिखेर पुलिसहरू प्रयोग भए, खास गरेर एसएलआर पनि देखियो त्यहाँ, हो हतियारसहित देखियो।
हतियार सहितका प्रहरी।
अनि वकिलमाथि पनि चाहिँ त्यो ज्यादती भइसकेपछिको अभिव्यक्ति हो त्यो। यस्ता चाहिँ धेरै छन् जहाँ चाहिँ मैले त्यो खालको मैले चाहिँ अभिव्यक्तिहरू दिएँ, मैदानमा उत्रेँ, त्यो चाहिँ गरेको छु। चाहे त्यो लोकमान सिंह कार्कीबाट पनि अदालतलाई खतरा थियो।
जस्तै लोकमान सिंह कार्कीको सन्दर्भ त त्यो मुद्दा नै बोकेर जाने व्यक्ति तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर हो,
दुईटा तिनवटा प्रधान न्यायाधीशसँग चाहिँ तपाईँ सिधा सिधी लड्नुभयो, एउटा खिलराज रेग्मीसँग, चोलेन्द्र शमशेर र गोपाल पराजुली, उहाँहरूसँग सिधा सिधी लड्नुभयो।
खिलराज रेग्मी, हजुर, चोलेन्द्र शमशेर, गोपाल पराजुली।
र
मेरो अहिले पनि छ, अब अहिले पनि यो अब लुकाउन मिल्दैन, अब पनि छ। मेरो त निष्कर्षै के छ भने अब न्यायलाई जोगाउने चाहिँ न्यायकर्मीबाटै जोगाउनुपर्छ न्यायलाई, बाहिरबाट भन्दा भित्रबाट खतरा बढी छ। मेरो निष्कर्ष यो हो अब।
तर न्यायकर्मी हो, तपाईँलाई अझ तपाईँ इलाबोरेट गर्नुहोला, तपाईँको घरलाई सुरक्षित राख्ने, तपाईँको घरलाई मर्यादित बनाउने, तपाईँको घर सभ्य देखिने त पहिलो जिम्मेवारी तपाईँको हो।
हजुर
तपाईँको कर्म कस्तो हुन्छ, तपाईँले के गर्नुहुन्छ भन्ने कुराले त्यसलाई बढी प्रभाव पार्छ।
हजुर हो,
न्यायपालिका त हामी न्यायपालिकाप्रति सम्मान राख्दै यति भन्न सक्छौँ, कुहिएको फर्सी बनिसकेका छ नि।
अहिले चाहिँ त्यही नै हो। हेर्नुहोस्, अब यो कुरा लुकाइयो भने सुधार कहिले पनि हुँदैन। अब सुधार मात्रै नभएर यसको पुनर्संरचनै गर्नुपर्छ भन्ने तहका कुराहरू आइसकेका छन्, पुनर्नियुक्ति गर्नुपर्छ भन्ने तहका आइरहेछन्। तर यसलाई चाहिँ फेरि त्यहाँभित्रको संवेदनशीलता नबुझिकन हामीले धेरै ठुलो प्रहार गर्न पनि मिल्दैन। यसको गुण र मात्रा मिलाएर चाहिँ बाहिरबाट पोलिटिकल्ली यसलाई करेक्ट गर्नुपर्ने अवस्था छ। भित्रबाट यो सुधारको सम्भावना छैन अब
तपाईँलाई सबभन्दा चित्त दुखेको र यो सुध्रिँदैन भन्ने लागेको चाहिँ यो 52 जनाको संवैधानिक नियुक्तिको प्रसङ्गमा जे निर्णय मध्यरातमा दिइयो त्यसबाट तपाईँ अलि बढी निराश भयो,
एकदम। हजुर, त्यो चाहिँ मलाई बोध भयो। मैले त त्यति हुँदा पनि यो सुध्रिन्छ। मैले जहिले पनि डेलिगेसन जाँदाखेरि, प्रधान न्यायाधीशकोमा डेलिगेसन जाँदाखेरि यो बाहिरबाट जुन चाहिँ सुधारको पहल गरिन्छ त्यो पोलिटिकल हुन्छ। जब तपाईँले एक्सटर्नल स्टेक होल्डरहरूलाई आह्वान गर्नु छ, सांसदलाई, पोलिटिसियनलाई, त्यतिखेर जोखिम बढ्छ है, भित्रैबाट सुधार गरौँ, भित्रैबाट सुधार गर्नुपर्छ भन्ने मेरो धारणा थियो। अरू साथीहरूको भन्दा मेरो अलग थियो त्यो। तर जब यो 52 जनाकोमा निर्णय जे खालको आयो, 5 महिना 5.5 महिना चाहिँ जब सुनवाई गरेर पनि यस्तो खालको निर्णय आइसकेपछि त्यो त 10-15 दिनमा टुङ्गाउनु पर्ने मुद्दालाई सुनवाई सुरु भएको 10-15 दिनमा टुङ्गिने मुद्दा हो त्यो। उहाँले 5.5 महिना राख्नुभयो उहाँहरूले र चाहिँ त्यो खालको निर्णय गर्नुभयो।
झुलाउनु भयो।
र त्यो निर्णयको चाहिँ बाहिर त हामीले निर्णय मात्रै देख्यौँ, तर निर्णय प्रक्रियामा दृश्य अदृश्य के के भयो होला अब सबै यदि बोध भित्रबाट बोध गर्ने हो भनेदेखि अब यो न्यायाधीशहरूले नै न्यायको गरिमा, न्यायाधीशमा न्यायशीलता छैन भन्ने आम रूपमा सबैलाई भन्दिनँ, 20% न्यायाधीश राम्रा हुन सक्नुहुन्छ अझै, तर अहिले करिब 80% न्यायाधीशहरूको चाहिँ अवस्था बेठिक छ कि भन्ने लाग्छ अहिले मलाई।
बेठिक इन the sense के?
न्यायशीलता हराउँदै गयो। त्यो विभिन्न कारणले होला, कोही राजनीतिक कारण होला, कोही आर्थिक कारण होला, होइन। अब नियुक्ति नै त्यस्तै दोषपूर्ण छ अहिले। नियुक्ति एकदम पुरै दलीय भागभण्डाको आधारमा हो, व्यापारिक समूहले फन्डिङ गरिदिन्छन् कतिपयमा, होइन। यो खालको परिस्थिति भइसकेपछि
भनेको तपाईँको आरोप त अब एक चरण बढेर गयो। जस्तै अहिलेसम्म हामीले भन्ने गरेको चाहिँ राजनीतिक दलहरूले हुँदा हुँदा न्यायाधीश पनि भागभण्डामा नियुक्ति गर्न थाले, फलानु श्रीमानकोमा मुद्दा पर्यो भने जितिन्छ या हारिन्छ भन्ने कुरा पहिले प्रेडिक्ट गर्ने भन्ने जो थियो, तपाईँ चाहिँ व्यापारीले पनि न्यायाधीश नियुक्त गर्न थाले।
बढेर गयो। त्यो चाहिँ अब धेरै अगाडिदेखि नै कतिपय न्यायाधीशहरू पेरोलमा बस्नुहुन्छ भन्ने धेरै अगाडिको कुरा हो, अहिलेको कुरा होइन। त्यो जिल्लादेखि हुँदै सर्वोच्चको प्रधान न्यायाधीशसम्म पुग्नुभयो कतिपय भन्ने पनि कुरा थियो, होइन। अब मैले यस्तो धेरै हल्का रूपमा त भन्ने कुरा भएन, तर चाहिँ यस्ता कुरा पनि आउँथे। अब त्यो कुरा चाहिँ अहिले झन् बढेर गयो कि भनेर चिन्ताको विषय, यसलाई अब कसरी हामीले चाहिँ निराकरण गर्ने भन्ने चुनौती छ।
तर कतिपय मुद्दामा चाहिँ नेपालको न्यायालयले पक्षधरता एउटा पाटो भयो, तर तपाईँको मनलाई चाहिँ न्याय गरेको, जस्तै गिरिबन्धु पनि तपाईँ बोकेर गएको हो नि, होइन?
हजुर, हो
अहिले पनि म अस्ति केही समय अगाडि झापा जाँदाखेरिमा त्यहाँका केही साथीहरूले मलाई सोध्नु भएको थियो, त्यो जग्गाको पैसा उठाएर लिइसकेको छ, अब के हुन्छ भन्दै हुनुहुन्थ्यो, होइन?
हो,
र कुनै न कुनै रूपमा हालका प्रधानमन्त्री गिरिबन्धुसँग जोडिनु भएको छ, उहाँको मन्त्री परिषदको तात्कालीन मन्त्री, उहाँको प्रिय सचिव पनि जोडिनु भएको छ।
हजुर हजुर
त्यो मुद्दा पनि तपाईँले बोकेर गएको, त्यति बेला चाहिँ तपाईँलाई न्यायालय ठिकै लाग्थ्यो?
हजुर, हो। होइन, अब सबैमा बेठिक त मैले भनेको छैन। अब सबैमा बेठिक भए त अब डिसमेन्टलै गरे भइहाल्यो, होइन, बम्बार्डै गरे पनि भइहाल्यो नि, त्यहाँको मिसिल बाहिर निकालेर बम्बार्ड गरे पनि भयो। तर त्यस्तो चाहिँ छैन अझै पनि।
भनेको बमबाड गर्ने बेला चाहिँ भएको छैन,
हजुर, मतलब अब धेरै ठुलो संरचनागत सुधार चाहिन्छ, अब त्यो चाहिन्छ।
भनेपछि बम नपड्काउँ गोली हानौँ,
अब हिंसात्मक कुरा भयो, होइन।
होइन? हामीले यसलाई त साङ्केतिक रूपमा भने हो नि, यसको अर्थ हामी हाम्रो अदालतमा गएर गोली हान्नु त कहाँ भन्न सक्छौँ त?
हजुर, साङ्केतिक, हजुर हजुर, हो। होइन, अब आम रूपमा ब्ल्याङ्केट स्टेटमेन्ट दिने बेला त अझै भएको छैन जस्तो लाग्छ, होइन। मैले भने नि अझै पनि यो समाजमा प्रत्येक संस्थामा चाहिँ 20% मान्छे त कम्तीमा राम्रै होलान्, तिनले गर्दा यो चाहिँ निष्ठाको यो चाहिँ दियो चाहिँ अझै पनि बलिरहेको होला कि संस्थामा केही समय ओझेलमा परे पनि कहिलेकाहीँ ती प्रकट हुन्छन् कि होइन। खराबी मान्छे पनि 100% खराब त कहाँ हुन्छ र, कहिलेकाहीँ राम्रो गरे हुन्छ, होइन। अब परिस्थितिवश हुन्छ धेरै कुराहरू, त्यस कारणले अब गिरिबन्धुमा राम्रो गरे होला, ठिक छ, तर चाहिँ यो त धेरै महत्त्वपूर्ण मुद्दा हो नि, धेरै महत्त्वपूर्ण मुद्दा हो।
संवैधानिक नियुक्तिको 52 जना
र जुन यसमा होइन आफ्नो फेरि आफ्नो धारणा अनुसारको चाहिँ दिन पनि पाइन्छ, आफ्नो विवेक अनुसारको, तर त्यसको पुष्ट्याइ गर्ने अवस्थाहरू देखिनु पर्यो, त्यसको प्रक्रियागत अवस्थाहरू सन्तुष्ट हुने खालको देखिनु पर्यो,
त्यो न्यायिक प्रक्रिया र न्यायिक प्रमाणहरूले त्यसलाई पुष्टि गर्नु पर्यो।
पुष्टि गर्नु पर्यो, स्तरीय हुनु पर्यो नि त, स्तरीय हुनु पर्यो।
तपाईँलाई चाहिँ यस्तो लाग्न थालेको छ, खास गरी खिल्ला श्रीमानकै पालादेखि जो शक्तिमा पुग्छ उसको परछाइँमा न्यायालय कुनै न कुनै रूपमा पर्ने,
हजुर, त्यो त्यही देखियो नि। उहाँ प्रधान न्यायाधीश हुँदा हुँदै उहाँले चाहिँ राजनीतिक डिल गर्नुभयो, त्यो सुहाउँछ र कहीँ सिद्धिहाल्यो नि। अब न्यायालयलाई त प्रधान न्यायाधीशबाट जोगाउनु पर्ने अवस्था आयो, त्यहीबाट आएको हो नि त यो त। अब बिचमा केही प्रधान न्यायाधीशले चाहिँ त्यसलाई
घरमा सबभन्दा धेरै खतरा कोबाट छ भनेपछि यो बाबाट, घरमुलीबाट।
घरमुलीबाट भयो, त्यतिखेर के गर्ने भन्ने प्रश्न हो कि अब मैले त न्यायालयप्रति मेरो चाहिँ विश्वास छ र पो मैले जनताका मुद्दा बोकेर जाने हो, त्यहाँ गएर न्याय पाइन्छ भनेर मैले चाहिँ त्यसरी चाहिँ मैले प्रयास गर्ने हो नि।
तर तपाईँको अब न्यायालयमा
अब जब त्यहाँ चाहिँ न्यायाधीशको कुर्सीमा बस्ने मान्छेमा न्यायशीलता हराउँदै गयो, अब भागबन्डाबाट आउनुहुन्छ, उहाँहरूको आफ्नो ब्यागेज छ, होइन, आफ्नो चाहिँ पृष्ठभूमि छ, विभिन्न खालको पृष्ठभूमि छ, व्यापारिकसँगको सम्बन्ध होला, कतिको कतिको दलीय सम्बन्ध होला, कतिले हिजोका दिनमा बिचौलिया नै भएर काम गर्नुभएको होला, होइन, कतिको बिल्कुलै चाहिँ कार्यक्षमता छैन, प्र्याक्टिसै गर्नु भएको छैन, वकिलबाट गएको खास न्यायाधीशहरूमा कुनै चाहिँ अभ्यास केही कानुनको अभ्यासै गर्नु भएको छैन, चरित्र पनि राम्रो छैन, निष्ठा पनि राम्रो छैन।
तर ऊ पार्टीको नेतालाई रिझाइरहेछ या व्यापारीलाई रिझाइरहेछ,
त्यस्ता मान्छेलाई उहाँहरूले, हजुर, त्यस्ता मान्छेलाई स्वयं प्रधान न्यायाधीशले चुनेर ल्याउनुहुन्छ भने प्रधान न्यायाधीशप्रति पनि त कसरी विश्वास भयो त? जब प्रधान न्यायाधीशले एउटा बिचौलिया वकिललाई टिपेर चाहिँ न्यायाधीश बनाउनुहुन्छ, कानुनको अभ्यासै नभएको वकिललाई टिपेर ल्याउनुहुन्छ भने अथवा त्यसमा उहाँले स्वीकृति दिनुहुन्छ उहाँले,
होइन? उहाँ त बिचरा स्वीकृत मात्रै दिएको होला, उहाँको पनि हिजो उहाँलाई नियुक्ति गर्दा पनि पार्टीले गरेको थियो, होइन?
हजुर,
त्यो गुण तिर्नु भयो होला।
त्यही देखिन्छ अब यसबाट त। किन भन्दा अहिले त अलमोस्ट अब दलीय कब्जामा, अब यस दलीयकरण भयो, न्यायपालिका पनि दलीयकरण भयो।
तर तपाईँले जतिवटा मुद्दा, तपाईँले र मैले अहिले संवाद गर्दा अरू धेरै मुद्दाहरू छन्, तर ठुला मुद्दा जसरी सम्झ्यौँ लोकमान सिंह कार्कीको, त्यति बेला त अजङ्गको पशुपतिको साँडेभन्दा ठुलो थियो नि लोकमान सिंह कार्कीको मुद्दा, होइन?
हजुर, हो हो
लोकमान सिंह कार्की सर्वोच्चभित्र छिर्दा नै मान्छेहरू त्राइमाम हुने अवस्था थियो।
हो,
तपाईँले पनि प्रत्यक्ष त त्यहीँ देखा होला।
त्यही हो, त्यो छिर्ने बनाएको पनि मैले हो। मैले चाहिँ उहाँले म्याद तामेलीमा अवरोध गर्नुभयो भनेर व्यक्तिगत मुद्दै हालेँ होइन। उहाँको नियुक्तिको विषय त अलि कानुनी व्याख्याको विषय थियो, तर फौजदारी मुद्दा हालेँ नि मैले। अनि व्यक्ति नै हाजिर गराऊ भन्नुभयो नि त्यतिखेरको न्यायाधीशले, मेरो चाहिँ निवेदन बमोजिम हुनुहुन्थ्यो, कोही न्यायाधीश हुनुहुन्थ्यो, गिरिबन्धुमा पनि तिनै न्यायाधीश प्रकट भएको त हो नि, जसले लोकमानलाई तपाईँको चाहिँ सिद्धियो है, तपाईँ अदालतमा आउनुहोस्, हाम्रो सुब्बाको अगाडि आएर तारिख लिनुपर्छ, अब तपाईँले सशरीर आउनुहोस् भनेर जसले भन्नुभयो नि, त्यस्ता न्यायाधीश हुनुहुन्थ्यो र पो मैले जनताको मुद्दा लिएर जाने कुरा भयो नि।
हो।
मैले न्यायालय मार्फतै मैले देशलाई योगदान दिन्छु, समाजलाई योगदान दिन्छु भन्ने थियो नि। अब त्यो खालको न्यायाधीशको अब सङ्ख्या त निकै घट्दै गयो अब।
तर तपाईँ एउटा त्यस्तो जिउँदो मान्छे हो, तपाईँ मात्रै चाहिँ होइन, तर मैले प्रतीकात्मक रूपमा भन्दैछु, लोकमान शासन र लोकमानको जुन त्रास, राजनीतिक दलहरू पनि वास्तवमा तपाईँलाई धन्यवाद भन्न पर्ने होइन,
हजुर हो, उनीहरूले त सम्झिनु पर्ने, मलाई धन्यवाद दिनुपर्ने होइन, तर हजुर
तर नियुक्ति गर्दा खाएको
उनीहरूले साँच्चीकै भन्दाखेरि त्यतिखेर चाहिँ उनीहरूको उद्धार गरिदिने मान्छे म र न्यायालय जो वकिल साथीहरू जसले मलाई साथ दिनुभयो उहाँहरूले हो नि। तर thanks त पाइएन, एकाधले thanks दिनुभयो होला, तर केही न केही कुनै पृष्ठभूमि नभएका मान्छेले फेरि के के पुरस्कार राज्यबाट विभिन्न पुरस्कारहरू पनि पायो होला। तर हामी त त्यसपछि फेरि तिनै राजनीतिक कर्मीको दुश्मन भएर आइयो नि।
यो तपाईँको योग्यता पुग्दैन सर राज्यले दिने पुरस्कारहरू प्राप्त गर्नलाई।
हो, त्यो अपेक्षा पनि भएन हामीलाई होइन कहिले पनि।
राज्यले दिने पुरस्कार प्राप्त गर्नका लागि तपाईँ बिहान कम्तीमा पनि ती शक्तिमा पुगेकाहरूको घरमा बिहानै पुग्नुपर्छ, धनुषटङ्कार गर्नुपर्छ।
हजुर
गर्नुहुन्छ?
कहाँ गर्ने,
विदेश गएर आउँदा या गाउँ गएर आउँदा उनीहरूका लागि नजराना बोकेर आउनुपर्छ, घिउ, गाईको घिउ, शुद्ध गाई घिउ ल्याउनुहुन्छ गुल्मीबाट।
छैन,
अनि उनीहरूलाई त्यो बेला बेलामा सपिङ गरिदिनुपर्छ, उनीहरूको परिवारको सदस्यलाई गरिदिनुहुन्छ?
नेभर,
हुन त कालो कोटले धेरै पैसा कमाउँछ भन्छन्, गर्नुभयो होला, गर्न सक्नुहुन्न होइन?
छैन, नेभर। म धेरै पैसा पनि कमाइनँ मैले। हजुर
अनि उनीहरूले जे जे भनेको त्यो मान्नुपर्छ। तपाईँको यो भित्रको खोपडी छ नि, त्यो चाहिँ घरमा थन्क्याउने र उनले जे भन्दा नि यास हजुर हजुर म झोले भन्नुपर्छ, अनि पाइन्छ राज्यले दिने पुरस्कार।
त्यसपछि अब लोकमानलाई गरिसकेपछि त उहाँहरूले अब सुशीला कार्कीलाई एटेम्प्ट गर्नुभयो, उहाँले महाभियोगी लाउनुभयो, उहाँहरूकै विरुद्ध लडियो त्यसपछि होइन।
महाभियोग
गोविन्द केसीमाथि जाइ लाग्नुभयो, माफियाहरूसँग मिल्नुभयो, फेरि लडाइँ। अब माइतीघर मण्डला लगायत कहीँ पनि यो आन्दोलन गर्ने, यो चाहिँ प्रदर्शन गर्ने निषेधाज्ञा थियो, त्यो तोडियो हामीले होइन।
निषेधाज्ञा
लडाइँ उहाँहरूसँग सुरु भयो। अनि एउटा लोकमान ढलेर पुग्दैन, अरू हजारौँ लोकमान छन् है भनेर चाहिँ त्यो नारा लगाइयो, च्यालेन्ज गरियो।
अहिले नै पनि तपाईँको एउटा मुद्दा छ नि, तपाईँले मुद्दै बोकेर जानुभएको थियो नि, अदालतको अवहेलना, अवरोध र ओलिगार्की विरुद्ध तपाईँले चाहिँ प्रधानमन्त्री ओली विरुद्धै अदालत गएको नि, अवहेलना मुद्दा बोकेर विचाराधीन छ।
हजुर छ, अहिले त्यो मुद्दा विचाराधीन छ। हजुर पदमुक्त पनि गर्न सक्छ है अदालतले भन्ने छ त्यहाँ। त्यो विधिशास्त्रीय धारणा कानुनी प्रावधानको आडमा मैले त्यो गरिरहेको छु। किन भन्दा गिरिबन्धुमा जे आदेश भएको थियो त्यसको विरुद्धमा फेरि अध्यादेश ल्याउनु भएको थियो उहाँहरूले, भूमि अध्यादेश
हो, त्यो भूमि अध्यादेश होइन, अदालतले गिरिबन्धुको जग्गा बेच्न र व्यापारी पोस्न रोकिदियो।
रोकिदियो।
अब यो अध्यादेशमा एउटा विशेष प्रावधान राखेर फेरि हदभन्दा माथिको जग्गाको नाममा त्यो जग्गा किन व्यापारीसँग खाइसकेको छ, उनलाई त दिनु पर्यो, नत्र त्यो व्यापारीले कुरा चाहिँ खोल्देला, फेरि लगाएको लुगासहित नाङ्गै भइन्छ नि त।
हो त्यही हो कुरा। कुरा त्यति हो, पैसा लिइसकेको छ।
तर यति मान्छेसँग लड्नु भएको छ ओम सर तपाईँ होइन, न्यायालयका पनि ठुला मान्छेसँग, राजनीतिका पनि ठुला मान्छेसँग, यति धेरै मान्छेलाई चाहिँ किन शत्रु बनाएको?
हजुर हजुर यो त मेरो दायित्व हो नि, एउटा लयरको दायित्व हो। मेरो आँखा खुल्या छ नि यसमा। जब आँखा खुल्या छ, यो हो है सत्य, यो हो न्याय, यो हो भन्ने थाहा छ, बोध भइसक्यो भने म कहाँबाट चुप लाग्ने? गिल्टी फिल हुन्छ नि।
डर लाग्दैन सर?
डर त लाग्दैन मलाई।
लाग्दैन? तपाईँलाई डर नलागेर हुँदैन नि, परिवारले, तपाईँको आफन्तले, किनभने यो देशमा शक्तिमा हुनेहरूसँग विवेक हुँदैन।
परिवारले पनि बुझिसकेको छ अब। के त्यो त हेर्नुहोस्, अब यो त त्याग गर्नै पर्छ नि कसै न कसैले यसमा त।
काठमाडौँ महानगरपालिकाको पनि कानुनी सल्लाहकार भएर बस्नुभयो होइन, त्यो अनुभव चाहिँ कस्तो रह्यो?
हजुर 3 वर्ष अब मैले धेरै कुरा सिक्न पाएँ होइन। अब मैले त खालि चाहिँ एक किसिमले भन्यो भने अब अरूले बिगारेको कुरालाई न्यायालयमा लगेर करेक्सन गर्ने कुरा मूलभूत रूपमा, त्यसपछि त्यहाँबाट बाहिर निस्केर केही सडकमा सामाजिक आन्दोलनमा केही समय फेरि साझा पार्टी संस्थापना गरियो, फेरि विवेकशीलसँग मर्ज गरियो, केही समय त्यहाँ पनि काम गरियो। अब ती कुराहरू हो मैले चाहिँ पहिलेदेखि नै अब यो न्यायालयमा मैले अभ्यास गर्दाखेरि जे सिकेँ अब त्यसलाई मैले अलि विस्तार गर्नुपर्छ भन्ने हो। तर समय परिस्थिति कहिलेकाहीँ आफ्नो पेसालाई पनि केन्द्रमा राख्नु पर्यो, गुजारा त पेसाले चलाउने हो हाम्रो, त्यो कारणले कहिले चाहिँ अगाडि कहिले पछाडि भइरहेको अवस्था हो होइन। त्यस कारणले अब यो पछिल्लो समयमा चाहिँ मैले अब बालेनजीले अनुरोध गर्नुभयो, मैले केही समय विचार गरेँ र मैले चाहिँ हुन्छ भने। अब त्यहाँको कामको अनुभव भनेको अब यो चाहिँ अब एउटा मिनी स्टेट जस्तै हो महानगरपालिका, बजेटको हिसाबले, यसको संयन्त्रको हिसाबले, प्रभावकारिताको हिसाबले राजधानीको अब अहिलेको जल्दो बल्दो एउटा चाहिँ व्यक्तित्व, इमर्जिङ लिडरसँग।
प्रभावकारिताको हिसाबले। आजको दिनमा चाहिँ यति कुरा चाहिँ खुलेर भनिदिँदा हुन्छ, 2 करोड 92 लाख नेपालीहरूको हिसाबबाट हेर्ने हो भने उहाँ गलत हो कि सही पछि कुरा गरौँला, तर मान्छेको एउटा आशा उहाँसँगै छ।
हजुर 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 त्यो छ। त्यस कारणले मैले चाहिँ ठिक छ, मैले पनि अब गर्छु, मद्दत गर्छु, हेरौँ नि त केही समय सहकार्य गरौँ भनेर गरे हो। यो मेरो खास सहकार्य हो, म कुनै जागिर खान गएको होइन त्यहाँ।
तर बालेनलाई त तपाईँले धेरै उहाँले चालेका कदममा कानुनी रूपमा हार्ने सल्लाह दिनुहुँदो रहेछ। अदालतले त धेरै ठाउँमा हराइदिनु उहाँलाई।
अनि त्यो चाहिँ अब कानुनी सल्लाह लिएर गरिएकोमा चाहिँ त्यस्तो हुँदैन होइन। अब कतिपय सबै त मलाई सल्लाह
भनेको तपाईँको सल्लाह नलिने पनि गर्नुहुन्थ्यो उहाँ कानुनी विषय चाहिँ।
होइन, सल्लाह सबैमा त सम्भवै हुँदैन नि, त्यहाँ हजारौँवटा विषय होला नि होइन, त्यसमध्ये जुनमा आवश्यक पर्छ त्यसैमा सल्लाह लिने हो। अब फेरि हाम्रो चाहिँ प्रोएक्टिभली गएर हामीले सल्लाह दिन थाल्यो भने त्यो हस्तक्षेप मानिन्छ, त्यो हाम्रो प्रोफेसनल इथिक्सले दिँदैन। जे कुरा सल्लाह मागिया छैन त्यसमा सल्लाह हामीले दिन मिल्दैन।
खुलेर एकचोटि यो अब तपाईँ पनि नेता हुन थाल्दै हुनुहुन्छ, त्यसो भएर अब मलाई तपाईँमाथि पनि शङ्का लाग्छ।
हजुर हजुर
जति बेलासम्म तपाईँ अधिवक्ता र हाम्रा विषय बोकेर हिँड्ने मान्छे हुनुहुन्थ्यो त्यो दिनसम्म म तपाईँलाई शङ्का गर्दैन थिएँ, तपाईँ सही बोल्नुहुन्छ, शुद्ध बोल्नुहुन्छ, मनको कुरा बोल्नुहुन्छ भन्ने लाग्थ्यो।
हो हो
जब तपाईँ नेता बन्नेतिर लाग्नुहुन्छ अनि मलाई कस्तो लाग्न थाल्छ भने अब यो मानिस हाम्रो मित्रबाट शत्रु हुनतिर लाग्यो, अब यो मानिस जनताका कुराबाट आफ्नो परिवार र आफू कमाउनेतिर लाग्यो, यसले परिआउँदा देशै पो बेच्दा लागि भन्ने शङ्का लाग्छ कि एकदमै यस्तो बनाएको छ, नलाग्नु पर्ने हो होइन। त्यस भएर सोधेको, मेयर बालेन्द्र शाहले चाहिँ तपाईँसँग कानुनी विषयहरूमा सल्लाह नलिने, तपाईँले भेट्न चाहँदा भेट्न नपाउने, किन उहाँलाई आरोप लाग्छ क्या, उहाँ चाहिँ मान्छेसँग भेट्दै नभेट्ने, कसैसँग सल्लाह नलिने, एकदम अर्को निरङ्कुश तानशाह हो भनेर।
हजुर।
त्यस्तो हो त उहाँ?
होइन, सबै कुरा त मैले चाहिँ अहिले नभनौँ होला होइन, आफ्ना पर्सेप्सन पनि हो। मैले चाहिँ हजुर तलब त के मेरो चाहिँ जति छ म कसैलाई दियो भने पनि दिन्छु म, लिन बाँकी केही होला, यही रिकमेन्ड गर्नुहुन्छ भने पनि म दिन्छु, केही छैन होइन, त्यो ठुलो कुरो छैन।
किन तलब आउन बाँकी छ? तलब आउनै बाँकी छ?
त्यस्तो भन्दा जे होस् एउटा अहिले तत्काललाई हेर्दाखेरि म चाहिँ लयर र त्यो संस्था चाहिँ क्लाइन्ट हो, मैले यो मर्यादा चाहिँ कायम गर्नुपर्छ अहिले।
होइन, मैले तपाईँलाई सिधा तपाईँको मर्यादाभन्दा तलमाथिकै प्रश्न सोधेको छैन।
त्यस कारणले मैले चाहिँ हजुर, किन अझै पनि मेरो केही जिम्मेवारीहरू अझै छ त्यहाँ।
तपाईँले बुझेको बालेन शाह, ल यसरी कुरा गरौँ न, ओमप्रकाश अर्याल र बालेन शाह, तपाईँले बुझेको बालेन शाह चाहिँ जनता भेट्दै नभेट्ने, आफ्ना कर्मचारी साथीहरू भेट्दै नभेट्ने, उनीहरूको सल्लाह नलिने र एकल काटे मान्छे हो,
हजुर हजुर, अब उहाँ चाहिँ ओपन अप त हुनुपर्छ, अब हो होइन त्यसमा म भन्दिनँ, ओपन अप हुनुपर्छ। किन भन्दा उहाँलाई राजनीतिक व्यक्तित्व जब देखे जनताले भनिसकेपछि त्यो बिम्ब देखे नि भनेपछि भेटघाट गर्न पाउनुपर्छ, विचार आदान प्रदान गर्न पाउनुपर्छ।
त्यो चाहिँ गर्नुहुन्न उहाँ, होइन?
उहाँ चाहिँ खालि म एउटा महानगरको एउटा कार्यकारिणी अधिकार प्राप्त व्यक्ति हुँ भनेर त्यतिमा सीमित रहनुहुन्न भन्ने त मेरो सल्लाह छ उहाँलाई।
लुका त्यो घरतिर लुकाएर राखेको देउता जस्तो हुनुहुन्छ नि उहाँ, देखिँदै नदेखिने
बाहिर आउनु पर्यो नि, त्यो भएर अब राजनीतिक बन्नु पर्यो नि, किन नभन्ने मैले भनेको छ नि।
भन्नु भएन त्यो तपाईँले?
तर उहाँको आफ्ना लोजिक छन्। अब भेटेर कतिजनालाई भेट्ने, महानगरको काममा फेरि डिस्टर्बेन्सहरू हुन्छ होइन, मान्छेका कुरा सुन्नुपर्छ, कतिपयका इमोसनल ब्ल्याकमेलिङ पनि हुन्छन्। अधिकार प्रयोग गर्दा कसैमा त फेरि चाहिँ कानुन कठोर भएको होला, ती मान्छेहरूले चाहिँ अब फेरि विचलित पनि बनाउन सक्छन्, कतिपयका अनुचित अपेक्षाहरू पनि हुन्छन्, कतिपय जस्ट टाइम कन्ज्युम गर्न मात्रै आइरहेको हुन्छन् होइन। त्यस कारणले अब कुन कुरा चाहिँ युजलेस हो भन्ने कुरा, युजलेस कुरा त गर्नु भएन नि। कर्म, अकर्म, विकर्म मध्ये चाहिँ अब अकर्म र विकर्म त खास गर्नु पर्दैन नि, कर्म चाहिँ गर्ने हो नि त, सुकर्म गर्ने हो। यो चाहिँ मलाई लाग्छ अहिले केही समयलाई उहाँले अफिसकै काममा फोकस गरेको ठिकै हो, तर बिस्तारै ओपन, किन अटो फङ्सनिङमा जान्छ नि त। सुरुको 1-2 वर्ष एउटा पद्धति बसालेपछि त कार्यालय आफ्नो हो, अब चाहिँ उहाँ ओपन अप हुनुपर्छ।
3 वर्ष भइसक्यो सर।
यो स्ट्राटेजीले काम लाग्दैन।
त्यो बेलुकातिरको उहाँको कविता लेख्ने काम चाहिँ अहिले बन्द भएको छ होइन?
त्यो उहाँको निजी मामिला हो होइन, सबै मलाई थाहा हुँदैन। मलाई चाहिँ उहाँको त्यही त हो नि। अब खास गरेर मैले हजुर हजुर
तर तपाईँलाई के भन्छन् अहिले भने नि, जे विषय बाहिर आयो तथापि तपाईँले भन्नुभएको छ म निर्णयको तहमा पुगिसकेका छैन, तर यथार्थ यही हो, अब म कुनै न कुनै रूपमा राजनीतिमा जान्छु।
हजुर
हिजो पनि म विवेकशील साझा बनाउँदा होइन त्यो काममा इन्भल्भ भएकै हो, अब म राजनीतिमा जाने हो, ढिलो या चाँडो, यसमा त प्रश्न छैन नि, होइन त?
हो यसमा प्रश्न छैन अब। हो,
र अहिले जोडिएको कुरा चाहिँ के छ भने तपाईँ खास गरी 3 वर्ष काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार र तपाईँको नाम बालेन शाहसँग जोडिया भएर पनि मानिसहरू
बढी मिडियाले जोड्नुभयो। मैले चाहिँ म महानगरपालिकाको सल्लाहकार हो भन्दै गएँ, तर मिडियाले चाहिँ बालेन शाहको कानुनी सल्लाहकार भन्या भन्ने गर्यो।
अहिले यस्तो छ, यो विज्ञानमा एउटा रिभर्सिबल भन्ने वर्ड हुन्छ क्या, होइन?
हजुर हजुर हजुर
त्यस्तै Balen Shah is reversible to Kathmandu महानगर भन्ने छ र Balen Shah is reversible to आशाको नयाँ किरण भन्ने छ।
हजुर।
र ठ्याक्क तपाईँ चाहिँ नि अब राजनीतिमा आउने बालेन शाहको उम्मेदवार भएर तपाईँ रुपन्देही 3 जाने भन्दा मान्छेहरू उत्साही भए।
होइन, पहिला त म आफैले निर्णय गर्नु पर्यो होइन, मैले निर्णय गर्नु पर्यो नि, मेरो आफ्नो औकातमा मैले धरातल टेकेर गर्नु पर्यो।
निर्णय तपाईँले गर्ने हो कि निर्णय तपाईँले गर्ने हो कि निर्णय चाहिँ राजनीतिमा भोलि तपाईँ दलसँगै जोडिने होला, निर्णय चाहिँ बालेन शाहले गर्ने हो?
हजुर होइन, अहिले त मेरो हो नि, म आफै राजनीतिकमा मेरो आफ्नै पृष्ठभूमि छ नि, बालेनसँग मेरो चिन्जान नहुँदाखेरि पनि त्यो त कुरा हुनै बाँकी छ नि।
उहाँले के भन्नुभएको छ त्यो भन्नु न,
पहिला मैले आफूले निष्कर्ष निकाल्नु पर्यो नि होइन।
यस्तो उल्टो सुल्टो कुरा नगर्नु न,
यो एकदम सही प्रक्रियाबाट भन्दैछु मैले।
उल्टो सुल्टो भयो क्या तपाईँ कुरा, यो वकिलले उल्टो सुल्टो कुरा गर्न जान्दछन्।
हजुर होइन नि, यो त यो मेरो बारेमा निर्णय, यो त मेरो बारेमा निर्णय लिने हो नि, स्वतन्त्र उठ्ने त म हो नि त। मलाई को कोले इन्डोर्स गर्छ भन्ने कुरा त्यसपछिको कुरा, पहिला म उठ्छु, मेरो उठ्नलाई चाहिँ सबै पूर्व शर्तहरू पुरा भएको छ नै भन्ने कुरा मैले प्रमाणित गर्नुपर्छ नि।
पख्नु न, पख्नु न, विषयलाई सजिलो बनाऊँ न।
हजुर
तपाईँ उठ्नलाई सबै पूर्व शर्त मिल्या छ।
हजुर
तपाईँ गुल्मीमा जन्मेको,
हजुर
गुल्मीका, पाल्पाका, अर्घाखाँचीका, स्याङ्जाका अधिकांश मान्छेहरूको बेसी बुटोल हो, बटौली झर्ने होइन, बेसी होइन त?
हजुर हो, हजुर दुईतिर छ हाम्रो। हजुर
तपाईँहरूको पनि परिवार त्यहाँ झरेको छ
परिवार दुईतिरै हुनुहुन्छ हाम्रो, गुल्मीमा पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, काठमाडौँमा पनि, तिनतिर,
होइन त? संयोगले त्यो तपाईँको जो घर छ त्यो चाहिँ बुटोल तिनमै, रुपन्देही 3मै छ कि
दुईमा होला टेक्निकल्ली चाहिँ। हजुर
टेक्निकली जे होस् रूपन्देहीमा छ। सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार त देशभरि जहाँ पनि हुन पाइन्छ होइन त?
हजुर हजुर
अनि एउटा सार्वजनिक पहिचान बनाउनु भएको छ, त्यो त सत्य हो।
हजुर
अहिले तपाईँलाई भ्यालु एड भएको छ किनभने बालेन शाहसँग तपाईँले सहकार्य गर्नुभयो र गजब कुरा के भयो भने बालेन शाहले तपाईँ कानुनी सल्लाहकार राजीनामा दिएर चुनाव लड्न जानुहोस् रुपन्देही 3 भन्नुभयो।
हजुर हजुर। त्यो चाहिँ होइन है, त्यो चाहिँ राजीनामा पनि होइन। अब यसपछि मलाई कन्टिन्यू नगर्नु भने अब मैले खास गरेर आर्थिक वर्षको अन्तिममा हुन्छ नि यस्ता कुराहरू, अब चाहिँ मलाई कन्टिन्यू नगर्नु है, म महानगरभन्दा अलिक चाहिँ फराकिलो दायरामा जान्छु, म महानगरमा सीमित हुँदैन। अहिले यो बिचमा म यति चाहिँ महानगरको मुद्दा मामिलामा व्यस्त भएँ, खास गरेर लिटिगेसनमै मैले चाहिँ हप्ता दिनको पनि मैले प्लान बनाउन सकिनँ कि, त्यति चाहिँ व्यस्तता भयो मेरो, किन मुद्दा आएको है आएको है गरेँ।
तपाईँको एकपटक पनि, किनभने यो तपाईँ छलफलमा हुनुहुन्छ नि त होइन, साथीभाइसँग छलफलमा हुनुहुन्छ, त्यो साथीभाइ मध्येको एउटा साथीभाइ उमेरले त अलि धेरै सानो हामीभन्दा होइन, संयोगले तपाईँहरूमा एउटै वर्षको होइन त,
हजुर हो, हजुर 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 हजुर
बालेन शाह पनि एउटा साथीभाइ बन्न सक्छ नि,
सक्छ
उहाँसँग पनि यो विषयमा छलफल भयो कि भएन, कुराकानी भयो कि भएन?
होइन, छलफल अब हुन्छ, अब हुन्छ छलफल।
अहिलेसम्म भएको छैन।
अहिलेसम्म त पहिला मैले पनि विचार गरिरहेको छु है भनेपछि मलाई समाचार आयो होइन, लिक भयो समाचार कहीँबाट आयो, फिडब्याकहरू आए। अहिले के छ फोनबाट, अनि फिडब्याक चाहिँ दुई खालकै छ।
फिडब्याक के आयो?
अब दुई वर्ष मात्रै छ, 2 वर्षको लागि किन गर्ने भन्ने पनि छ होइन, 2 वर्षको लागि किन गर्ने, अब संसद बस्ने भनेको अब 2-3 चोटि अधिवेशन बस्ला, फेरि इलेक्सन हुन्छ होइन भन्ने कुराहरू छ।
तपाईँ जानुहुन्छ?
अब त्यो कुरा पनि ठिकै हो, त्यसलाई पनि विचार गर्नै पर्यो। अब अर्को कुरा के छ भने होइन, त्यहाँ अब अहिले चाहिँ रासोपाको पनि एक किसिमको माहौल छ, तपाईँहरू नयाँ नयाँ लड्नुभयो भने फेरि चाहिँ पुरानाले जित्छन्, तपाईँले सेक्रिफाइस गरिदिनुपर्छ भन्ने खालका कुराहरू पनि छन्। अब होइन, फेरि कतिपयको यस्तो पनि छ।
त्यो मात्रै छैन ओम सर, बालेन शाहकै दुईजना, एकजना अर्को मित्रको पनि कुरा चलिरहेको थियो होइन, र तपाईँ पनि बालेन शाहकै दुईटा उम्मेदवार हुने भए भन्ने पनि कुरा सुनिँदै थियो।
हजुर त्यो त यस्तो छ, उहाँले चाहिँ पहिल्यै गइसक्नु भएको छ होइन, उहाँले मसँग त सरसल्लाह भएको होइन, गइसक्नु भएको छ उहाँ, तर मैले निर्णय चाहिँ गरिसकेको छैन। अब मेरो निर्णय पनि पहिला पर्खिनु पर्यो नि त, मेरो निर्णय आउनु पर्यो, त्यसपछि अब दुईवटा भयो भनेदेखि दुईवटा त अब के छ र, अब ठ्याक्कै दुइटै पनि हुन केही बेर छैन होइन, अथवा चाहिँ एकजनाले सपोर्ट गर्न पनि केही बेर छैन।
मैले रास्वपाको एकजना पदाधिकारीले चाहिँ मसँग के भन्नुभयो भने, मैले भने म चाहिँ ओमप्रकाश अर्याल निर्वाचन लड्ने कुराबाट एक्साइटेड छु, किनभने उहाँ भोलि कुनै दलमा लाग्नुभयो भने त त्यति बेला म कम्तीमा पनि मुख बन्द गरेर बस्छु, तर उहाँ स्वतन्त्र रूपमा यो देश बनाउनका लागि राजनीतिमा होमिँदै हो भने म व्यक्तिगत रूपमा यो कुर्सीमा बसेर होइन होला, व्यक्तिगत रूपमा म ओमप्रकाश अर्याल जस्तो सार्वजनिक चासोमा लड्ने मान्छे चाहिँ सांसद भएर आओस् भन्ने चाहन्छु।
हजुर हजुर
तर मलाई चिन्ता छ रासोपा पनि अरू स्वतन्त्र पनि हुँदा ओमप्रकाशजीले चुनाव जित्नुहुन्न कि भनेर मैले भन्दा उहाँले मलाई के भन्नुभयो थाहा छ?
हो, हजुर,
उहाँलाई एमाले या काङ्ग्रेसले किनेर हामीलाई हराउनलाई पठाउँदैछ भन्नुभयो।
त्यो दरिद्रता, त्यस्ता मान्छेले राजनीति गर्दैनन्। त्यो साथीलाई सुझाव दिनु होला। यति दरिद्र चेतना भएको मान्छे जसको यत्रो पृष्ठभूमि छ, होइन?
मैले भने त्यो त तपाईँले जवाफ, मैले के भने
एमाले त मैले त्यागेर आएको पार्टी हो नि, मैले 73 सालमा त्यागे हो नि।
मैले उहाँलाई भने त्यो कुरा,
उहाँलाई के राजनीति थाहा छैन कि सायद?
मैले यति चाहिँ भन्ने तपाईँको तर्फबाट, खरिद र बिक्री हुने दसैँका लागि तयार गरिएको खसीको नाम ओमप्रकाश अर्याल होइन कतै पनि।
हजुर, त्यो उहाँ होइन, एकदम त्यो उहाँको पृष्ठभूमि त्यस्तो होला होइन, व्यापार व्यवसाय गर्दा गर्दै छलछाम गर्दा गर्दै राजनीतिमा आएर केही पाउनु भयो होला, उहाँले भने हुनसक्छ त्यस्तो।
तर यथार्थ यस्तो चाहिँ मैले पनि नाम भनेको छैन, मैले भनेको छु रासोपाको पदाधिकारी, मसँग त्यसको प्रमाण होला नि त होइन।
मलाई नाम थाहा छैन है, यो जोसुकै भए पनि मेरो त्यो आरोप भयो। हजुर हजुर हजुर
तर एउटा सत्य त हो, बालेन शाहसँग नजिक या टाढा, म तपाईँलाई बालेन शाहसँग जबरजस्ती जोडिरहेको छैन, तर नजिक या टाढा भएका दुईजना उम्मेदवार रासोपा जोसँग हामी कम्तीमा पनि यी पुराना दलहरूको विकल्प हुन्छ कि भनेर सोचेको उहाँहरूको उम्मेदवार, तपाईँहरू लड्दाखेरिमा हिजो काठमाडौँ एकमा जे भयो त्यस्तै हुन्छ कि भन्ने।
हजुर हजुर। होइन, राजनीति हो यो त। राजनीतिमा उहाँहरूभन्दा बेटर पनि त आउन सक्छ नि। ल, पुराना भन्दा उहाँहरू बेटर हो होइन, मैले पनि त भोट हाले हो नि उहाँहरूलाई, नहाले हो तोसीमा कार्कीलाई हाले हो नि होइन।
तोसीमालाई भोट हाल्न त तपाईँलाई बाध्यता थियो, तपाईँहरू एउटै अभियानमा हुनुहुन्थ्यो नि।
भनेपछि हाम्रै अभियानको हुनुहुन्थ्यो, अरूलाई पनि मैले प्रमोट गरिदिएको छ नि, कतिलाई इन्डोर्स गरिदिएको छ। उहाँहरूको मान्छे सल्लाह त उहाँहरूले सांसद भएपछि पनि मन्त्री भएपछि पनि लिनुभयो होला नि त होइन। उहाँहरूको पनि के के थियो अवस्था, पहिला स्वतन्त्रै लड्छौँ, चुनाव चिन्ह मात्रै प्रयोग गर्छौँ भनेर पनि राय सल्लाह लिन आउनु भएको थियो। त्यो छ नि, उहाँहरू सम्पर्कमै हुनुहुन्छ नि।
ती साथीहरू पहिला हामीसँग सल्लाह लिँदा चाहिँ स्वतन्त्र लड्छु भनेर आउनुभयो, तर जति बेला उहाँहरू पार्टीको भएर हिँड्नुभयो त्यसपछि हामीसँग तर्किनुभयो।
हजुर हजुर हजुर। त्यस कारणले अब स्वयं रविजीले पनि त हामीसँग नेगोसिएसनै गरे हो, मसँग पनि 1 to 1 नै भेट्या हो नि। नगएको पो हो त हामी, म नगएको हो नि त्यहाँ।
किन नगएको?
अब हेर्नु पर्यो नि केही समय।
राजनीतिमै जानु रहेछ। रासोपा हेर्नुहोस् त, यत्रो आकार, यत्रो प्रभाव।
हजुर, मेरो एउटा चाहिँ आफ्नो विचार त यो संसारले देखिसक्यो नि। अब मेरो विचारमा मैले धेरै ठुलो कम्प्रोमाइज म गर्न सक्दिनँ नि। मैले विचार र मेरो आचरण, मेरो निष्ठा, मेरो विचार आचरणलाई मैले एक ठाउँमा राखेर हेर्नु पर्यो नि। यहाँबाट म धेरै विचलित हुने त अवस्था छैन।
एउटा हाइपोथेटिकल कुरा गरौँ, यो मेरो जर्नलिस्टिक इथिक्सले दिँदैन, सबै बेलामा इथिक्समै किन बसिरहनु पर्यो, असल मनसायलाई त इथिक्स छोडिदिए भइहाल्यो नि।
तपाईँले हजुर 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 हजुर
तपाईँ उम्मेदवार बन्नुभयो, तपाईँ उम्मेदवार बन्नुहुन्छ, तपाईँको कार्यक्रममा तपाईँलाई मत माग्नका लागि एकपटक आएर मेरो निर्वाचन क्षेत्र घुमिदिनुहोस् या भाषण गरिदिनुहोस् भनेर तपाईँ काठमाडौँको मेयरलाई भन्नुहुन्छ?
हजुर। किन भन्ने, म यदि चुनावमा क्यान्डिडेट हुने मैले निर्णय गरेँ भने मेरो निर्णय हो, मैले निर्णय गरेँ भनेदेखि त भन्छु।
अब एउटा चिज खोलिदिनुहोस् त, तपाईँहरू जसरी जाँदै हुनुहुन्छ, अन्त त मैले सुनेको, त्यो पनि मैले विश्वस्त स्रोतबाट सुनेको, बालेन शाहले अब बिस्तारै राजनीतिक दल नै बनाउने र आफ्ना उम्मेदवारहरू इन्डोर्स गर्दै जाने, यतिसम्म कि उहाँले काठमाडौँको कुन क्षेत्रमा को उम्मेदवार उठ्न सक्छ भन्ने समेत सर्वेक्षण गरिरहेको, यो सबैभित्रको एउटा कडी हो तपाईँको अहिलेको उम्मेदवारी।
हजुर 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 हो। अहिले त्यस्तो चाहिँ ठुलो योजना केही पनि छैन। अहिले विचारहरू प्रकट भएका छन् होइन। विचार त मेरो पनि घोषित विचार के छ भने यो चाहिँ गणतन्त्र हो, गणतन्त्रमा हरेक पदको विकल्प छ। यो त अब अरू किन नि, अब ज्योति मगरको इन्टरभ्यू हेरौँ न, कति राम्रो इन्टरभ्यू छ उहाँको, सबै पदको विकल्प छ।
वाउ वाउ,
भनेपछि अब तपाईँले पुरानालाई राम्रो देख्नु भएन, नयाँ पार्टी खोले पनि खोल्नुहोस्, नयाँ पनि चित्त बुझेन अब स्वतन्त्र उठ्नुहोस्, बालेन बन्नुहोस्। तपाईँ चाहिँ सुनितै भने पनि हुन्छ, उहाँले पनि स्वतन्त्र मेयर उठ्छु भन्नुभएको थियो, पार्टीले चाहिँ उपमेयरमा दियो, त्यो पनि एउटा राम्रै अभ्यास हो। म एक्लै लड्छु भनेको थियो उहाँले पनि।
चुनाव जित्नुभयो,
अब हर्क साम्पाङको त्यस्तै भइरहेछ, गोपी हमालको त्यस्तै भइरहेछ। हो, यसरी जुर्मुराउनु पर्यो सबै, हुन सक्छ।
अब ओमप्रकाश अर्यालको हुन सक्छ।
यो त एउटा यो बाटो तय भइसकेको छ।
तर तपाईँ संसदमा किन जाने? किनभने संसदका विषयमा तपाईँले पोस्ट गरेको 1 फेब्रुअरीमा तपाईँले पोस्ट गरेको संसदीय व्यवस्थाको इज्जत लुटिएको छ, कसबाट? प्रधानमन्त्री, मन्त्री तथा सांसदहरूबाट। त्यहाँ एउटा चित्र छ, संसद सुरु, यो भवनमा उभिएर हल्ला हङ्गामा, आरोप प्रत्यारोप, व्यङ्ग्य र गाली गलौज गर्दा भत्ता पाइने रहेछ। तपाईँ त्यही गर्न जाने हो?
हो, यो कुरालाई अब यसको गरिमा फर्काउनु पर्यो। न्यायाधीशले न्यायाधीशको गरिमा सक्ने,
तपाईँ एकजना जाँदा 274, तपाईँ एक जाँदा यो फर्किन्छ।
त्यस कारणले यो चाहिँ होइन, यो राजनीतिक अभियान हो है, यो राजनीतिमा प्रवेशको कुरा हो, यो पार्टी निर्माणको विषय पनि हो।
अदालतको त फर्काउन सक्नु भएन।
त्यसपछि म सांसद हुने अथवा सांसद बन्ने जे सोच राखेको छु नि, यो मेरो राजनीतिक चेतको विषय हो र त्यो चाहिँ राजनीतिक सङ्गठनमा बदलेर त्यसलाई चाहिँ राजनीतिक परिवर्तनको एउटा चाहिँ टुल्स बनाउनु पर्छ, माध्यम बनाउनु पर्छ। अब त्यो यात्रातर्फ अब राजनीतिक संवाद बढाउँदै जानु पर्यो। मेरो त त्यो हो नि, भोलि सांसद भयो भने राजनीतिक संवाद गर्नलाई त पक्कै पनि त्यसले वेटेज गेन गर्छ होला नि, दल त बन्नै पर्यो नि।
दल बनाउने हो होइन? तपाईँलाई भन्नु, लोकतन्त्रमा तपाईँ एक्लो जाँदाखेरिमा त हाम्रो जे विधि छ त्यसले त तपाईँ सामान्य उठेर त्यो पनि तोकिएको मिनेट, सबभन्दा कम मिनेटमा बोल्ने बाहेक संसदमा तपाईँको ठुलो भूमिका हुँदैन।
हजुर हजुर, हुँदैन। त्यहाँ बोलेर के इम्प्याक्ट पनि पर्दैन खासै, अहिले त्यस्तो इम्प्याक्ट छैन। बरु हामी लयरको रूपमा बोलेको सबैले कभरेज गर्छ होइन, यो दल त्यो दल भन्दैन, सबै त्यसलाई इन्स्टिट्युसनले।
सांसद मात्रै हुँदा तपाईँलाई अन्तर्वार्तामा यक्ष प्रश्नमा म नबोलाउन पनि सक्छु।
हजुर हो, किन बोलाउनु, तपाईँले मन्त्री नै पाउनुहुन्छ नि, पार्टीको अध्यक्ष नै पाउनुहुन्छ तपाईँले, अध्यक्षले तपाईँलाई फोन गरेर बोलाइदिनुहोस् भनेर आउन सक्ला, सांसद किन बोलाउनुहुन्छ तपाईँले, बोलाउनुहुन्न, थाहा छ त्यो कुरा। तर पनि पार्टी बनाउने कुरा चाहिँ
पार्टी बनाउने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट भएन। वैकल्पिक भनेर आएको रासोपा पनि तपाईँलाई सुरुमै चित्त बुझेन, त्यो पनि भएन, आज धेरै देखिँदैछ। अब अर्को वैकल्पिक राजनीतिक दल बनाउने,
बन्छन् या सुध्रिन्छन्, यो दुइटै विकल्प छ होइन। सुध्रिने कुरा पनि उत्तिकै छ नि। ठुला पार्टी चाहिँ सुध्रिए भनेदेखि, उनीहरूले चाहिँ प्रतिभावान मान्छेहरूलाई जगेर्ना गर्न थाले भनेदेखि त्यो राम्रो छ। रासपाले पनि त्यही गर्न थाले भने त्यो पनि राम्रो छ।
एमाले सुध्रियो भने पुरानो घरमा फर्किनुहुन्छ?
त्यो चाहिँ मेरो सोच छैन कहिले पनि, अहिले
सोच छैन कि सम्भावना छैन भनेको एमाले सुध्रिँदैन।
सम्भावना पनि छैन। एमाले चाहिँ अब मैले भनौँ यसमा यो राजनीतिक कुरा यही हो जेले मलाई अहिले प्रेरित गरेको छ, पार्टी ब्युरोक्रेसी हाबी छ कि त्यहाँ। काङ्ग्रेसमा पनि त्यही भयो। काङ्ग्रेसमा जान खोज्नुभयो भने तपाईँको क्रियाशील सदस्य 10 वर्ष भएपछि बल्ल चाहिँ तपाईँ केन्द्रीय सदस्य हुन सक्नुहुन्छ होइन। अहिले टाङमुनि बस्नुपर्छ, टाङमुनि छिर्नुपर्छ। एमालेको त झन् धेरैवटा लेयर छ, माओवादीको त्यस्तै छ। पार्टी ब्युरोक्रेसीले अवरोध गरेको छ, त्यहाँका प्रतिभावान मान्छेहरूको पलायन अब रोक्न सक्दैन त्यो पार्टीहरूले, किन भन्दा त्यहाँको ब्युरोक्रेसीले थिच्यो। त्यहाँको वडा अध्यक्ष हुन त पाउँदैनन् मान्छेहरू, एउटा त्यहाँभन्दा माथि मेयर, सांसद, मन्त्री हुने कुरा जति नै प्रतिभावान भए पनि सम्भव छैन। एकाध मान्छेले कहिलेकाहीँ तोड्नुभयो होला सिन्डिकेट, गगनले तोड्नुभयो होला, त्यो चाहिँ जनआन्दोलनको विशेष बेला थियो, त्यतिखेर उहाँको एउटा केही चाहिँ छवि देखियो, तर अहिले चाहिँ त्यो देखिँदैन। त्यस कारणले पार्टीको ब्युरोक्रेसीलाई डाउन साइज गर्नुपर्छ यसलाई। त्यो गर्यो भने पार्टीमा ल्याटरल इन्ट्रीको चाहिँ ढोकाहरू खुल्छन्, प्रतिभावान मान्छेहरूलाई पनि जिम्मेवारीमा पुर्याउन सकिन्छ। त्यो हुँदाखेरि ठिकै छ, पुराना पार्टीहरू पनि नराम्रो छैन। तर चाहिँ अब त्यो त सम्भावना अहिले तत्काल देखिँदैन नि। त्यस कारणले अब नयाँ भनेर जुन चाहिँ अब रासोपा आयो, रासोपामा पनि पार्टी ब्युरोक्रेसी हाबी हुने, कोही व्यक्ति विशेष हाबी हुने, कसैको देवत्वकरण गर्ने, अब त्यो खालको अवस्थाहरू छ।
रासोपाकै कुरा गरौँ न।
त्यस कारणले अब
तपाईँलाई रासोपा एउटा विधिमा दलभित्रको ब्युरोक्रेसी पनि नहोस्, तर दल एउटा असल चरित्रको पनि होस्,
हजुर एकदम
तपाईँलाई त्यो चाहिँ रासोपामा कमी लाग्यो।
रासोपा त सुशासन र कानुनी राज्यको मान्यतालाई केन्द्रमा राखेर जन्मेको पार्टी हो नि खास त। त्यसैमा उसले घात गर्न थालेको छ अहिले।
तर तपाईँले त त्यो सार्वजनिक रूपमै बोल्नु भएको छ होइन?
बोलिसकेँ मैले।
खास गरी यो हस्ताक्षर, अदालतका विषयमा गरिएको प्रदर्शनका बेलामा त रासोपा कानुनभन्दा माथि हो, अदालतभन्दा माथि हो भन्ने नै थियो नि तपाईँको।
हजुर हजुर हो होइन, निजी कसैको निजी मुद्दालाई दलीय मुद्दा र राष्ट्रिय मुद्दा बनाउन खोज्नुभयो, दलीय मुद्दा बनाउनु भयो र राष्ट्रिय मुद्दा बनाउनु भयो, यो त गलत हो नि त।
रासोपा कहीँ न कहीँ रवि लामिछानेको पार्टी भयो होइन?
उहाँको निजी मुद्दालाई दलीय मुद्दा र चाहिँ राष्ट्रिय मुद्दा बनाउँदाखेरि चाहिँ देशको पनि छवि बिग्रिन्छ। किन राष्ट्रिय मुद्दा त यो होइन नि, राष्ट्रिय मुद्दा नै मानिलिउँ चाहिँ अब अदालत पनि प्रतिशोधमा गइरहेछ भन्ने भाष्य बनाएपछि त यो देशको राष्ट्रियता पनि कमजोर होला, यो देशको छवि पनि बिग्रेला सायद।
हो हो।
त्यस्तो चाहिँ होइन, त्यो हदसम्म होइन।
चुनावमा रासोपासँग कार्यगत एकता हुने सम्भावना चाहिँ कति रहन्छ?
होइन, उहाँहरूले मलाई समर्थन गर्दै त भइहाल्यो नि। त्यसपछि हामी 84मा फेरि दुईटा वेबलाई एक ठाउँ मिलाउला नि।
उनीहरू चाहिँ मन नपर्ने, उनीहरूको भोट चाहिँ मनपर्ने।
अब भोट त सबै नराम्रो भनेको छैन नि, त्यहाँ प्रतिभावान मान्छेहरू हुनुहुन्छ, ठाउँ पाउनु भएको छ, प्रतिभा विकास गर्दै हुनुहुन्छ, उहाँहरूसँग अहिले पनि सहकार्य भइराखेको छ, आदान प्रदान भइराखेकै छ होइन। तर केही केही प्रवृत्तिहरू जुन खराब प्रवृत्ति छन् त्यसको आलोचना पनि गरिरहेको छ, त्यो आलोचना सुन्नु पनि भएको छ। फेरि हामी सँगै बसेर कुरा गर्दाखेरि त्यो आलोचना सुन्नु भएको छ, त्यो आलोचना गर्दा गर्दै पनि सम्पर्क चाहिँ विच्छेद गर्नु भएको छैन।
कुरा गर्दा सुन्नुहुन्छ।
अरू पार्टीले त सम्पर्क विच्छेद गर्छन्, उहाँहरूले गर्नु भएको छैन। त्यो राम्रो कुरा त राम्रै भन्नु पर्यो नि। मन्त्री नै भइसकेपछि धेरै बिगारे चाहिँ उहाँहरूले त्यस्तो छैन। पहिलाका कुराहरू, ब्यागेजका कुराहरू धेरै भए पनि मन्त्री भएपछि अरूले जस्तो बिगारेको अथवा चाहिँ धेरै नै बदनियत राखेको भन्ने त मैले त्यस्तो निष्कर्ष निकालेको छैन होइन।
तपाईँ राजनीतिमा किन फेरि पनि तपाईँ हुँदा र नहुँदाको राजनीतिको फरक के हुन्छ?
राजनीति अब यो कानुन बुझेको मान्छे, निष्ठावान मान्छे कि त नेतृत्वमै हुनुपर्छ कि नेतृत्वको के भन्छ यसलाई सँगसँगै कम्तीमा दुईटा अथवा तिनवटा नेतृत्व भित्र चाहिँ त्यो भित्र चाहिँ रुल अफ ल बुझेको मान्छे भएन, लिगल आर्किटेक्ट भएन भनेदेखि यी तासका घर हुने झुटका पुलिन्दाहरू ढल्छन्।
तपाईँ लिगल आर्किटेक्ट भएर तपाईँको राजनीतिक दललाई तपाईँ सहयोग गर्नुहुन्छ,
हजुर, मैले चाहिँ गर्ने रासोपा यही कारणले ढल्छ, हेर्दै जानु न, त्यहाँ लिगल आर्किटेक्ट मैले कोही पनि देखिनँ।
तर रास्वपा ढल्दाखेरिमा वैकल्पिक राजनीतिको जुन आवश्यकता पुष्टि गर्नुपर्नेछ या त्यो छिटोभन्दा छिटो किन बनाउनु पर्नेछ भने पछिल्लो दिनमा तपाईँले लेखेको एउटा स्ट्याटस भन्छु होइन, संसदीय लोकतन्त्र नेपालमा लुटतन्त्रमा परिणत भयो।
हजुर
आलो पालो लुट्ने र लुट्न दिने दुष्चक्रबाट बाहिर निस्कन अब ढिला गर्न भएन। हामी कति पुस्तासम्म लुटतन्त्रको साक्षी बस्ने, देशमा सृजनशीलता, कर्मशीलता र आत्मनिर्भरताको जग कहिले बसाल्ने, त्यसको लागि पूर्ण लोकतन्त्र अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको लोकतन्त्रतर्फ अघि बढ्दा कसो होला छलफलको लागि भन्नुभएको छ।
हो,
यी दलहरूले लोकतन्त्रलाई लुटतन्त्र बनाए, यिनीहरूबाट अब हुन्न भन्ने ठाउँमा हामी जे पुगेका छौँ त्यति त्यो भनेरै हालिएको मत हो नि त रास्वपाको त्यो 12 लाख।
हजुर। यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा छ यसमा। त्यो त
त्यो तपाईँहरूले बनाउँदा त्यस्तो बनाउनुहुन्छ।
होइन, यो मेरो व्यक्तिगत विचार हो र यो छलफलमा लगाउँ भन्ने छ। र यसमा प्रतिक्रियाहरू पनि आए कतिपयका, भेटेर भन्नुभयो कि चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने भूराजनीतिक जटिलता चाहिँ बढ्न सक्छ है भन्ने कुराहरू आएका छन्। अब त्योमा पनि छलफल हुनु पर्यो। मैले भनेको कुरा अन्तिम सत्य त होइन, यही नै देशको लागि चाहिँ राम्रो हुन्छ भन्ने होइन। म कुनै त्यस्तो कन्फर्मिस्ट भएर चाहिँ अहिले बोलिरहेको छैन, तर यसमा छलफल हुनु पर्यो। अहिलेसम्म लुटतन्त्रै देखिया छ।
तपाईँ राजनीतिमा आएपछि या तपाईँले अब नयाँ राजनीतिक दल बनाएपछि के के परिवर्तन गर्नुहुन्छ? 5वटा।
म त्यस्तो गनेरै भन्दा पनि मैले चाहिँ देखिया पहिलो कुरा हेर्नुहोस्, सबै कुरा बाई डिफल्ट हुन्छ है। रुल अफ ल भएको दिन यति धेरै प्रतिभावान मान्छेहरू छन् नेपालमा, यति धेरै राम्रा इनिसिएटिभहरू छन्, विधिको शासन छैन, सुशासन छैन, त्यसपछि अवरोध आउँछ, डिरेल हुन्छ, मान्छे फ्रस्ट्रेट हुन्छ, अनि झन् उसले वातावरण बिगार्छ।
ओके।
इनेबलिङ इन्भाइरोमेन्ट छैन, कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन। हो, त्यसमा चाहिँ सहजीकरण हुनुपर्छ। मुख्य मुद्दा भनेको सुशासन नै हो फेरि पनि। त्यसपछि यहाँ हेर्नुहोस् न, अब मान्छे चाहिँ अब विभेदको यति धेरै विभेद छ नेपालमा होइन, सबैको इक्वल डिग्निटी हुनु पर्यो नि।
हो हो
पदमा हुने र नहुनेको पनि इक्वल डिग्निटी हुनु पर्यो, जिम्मेवारीको मात्रै उसलाई बोध हुनु पर्यो। म ठुलो पद म बोस हुँ म भन्ने खालको हुनु भएन। एउटा त्यो चरित्र देखिएन। गणतन्त्रमा त्यो चरित्र हुनुपर्छ। We are equal citizen, समान नागरिक हौँ भन्ने एउटा चेतना त्यो देखिरहेको छैन मैले। यद्यपि त्यो रुल अफ लकै पार्ट हो त्यो। सामाजिक क्षेत्रमा कत्रो विभेद छ अहिले पनि हेर्नुहोस्, त्यो विभेदबाट कसरी हामीले चाहिँ मुक्ति दिलाउने।
छ छ
नेपालका यत्रा सम्पदाहरू छन्, जुन सम्पदाले नेपाललाई चिनाएको छ, ती सम्पदाहरूको विनाश भइराखेको छ अहिले। त्यो सम्पदाहरूको जगेर्ना कसरी गर्ने? पहाड पुरै रित्तै हुँदैछ, पहाडका बस्तीहरू रित्तै हुँदैछन्, त्यहाँको त्यत्रो स्रोत साधनहरू यत्तिकै खर्च गइराखेको छ, हाम्रो जलस्रोत त्यत्तिकै चाहिँ पानी बगेर गएको गइछ। अब यसलाई कसरी जगेर्ना गर्ने होइन? अब नेपालको आफ्नो पहिचानसँग जोडिएका विषयहरू, भाषा, संस्कृति होइन, जातीय विविधता, यिनीहरू सबैलाई कसरी जोड्ने? अब जोडेर चाहिँ नेपालको परिचय जे हो त्यसलाई जगेर्ना गर्नु पर्यो नि। यो त हाम्रो आज बनिया देश होइन नि, साबिकदेखि अहिलेसम्मको निरन्तरता हो। र कतिपय चाहिँ इतिहासको पुनर्लेखन पनि हुनुपर्छ। पृथ्वीनारायण शाहको मात्रै जय जयकार गरेर पनि हुँदैन। उहाँ एकीकरणको मुख्य अभियन्ता हो, उहाँ हाम्रो सबैको श्रद्धेय हुनुहुन्छ। तर उहाँभन्दा अगाडिकाले जे गर्दै सम्पदाहरू त फेरि अगाडिकाले गर्दै, शाहकालमा भन्दा अगाडिको मल्लकालमा भए, लिच्छवी कालमा भए, कति सभ्यताहरू विकास भए होइन, त्यसलाई पनि जगेर्ना गर्नु पर्यो नि।
हुनुहुन्छ। त्यसलाई पनि संरक्षण र प्रवर्धन।
अब त्यसपछि त्यो जसले चाहिँ यी सम्पदाहरू बनाए, भाषा संस्कृति बनाउनेमा त आज कसैको इतिहासै लेखिया छैन। हजुर केही गोर्खा जिल्लाको हुनुहुन्छ होला, विषयनगरजीको कति योगदान थियो होला, बल्ल अहिले लेखिँदैछ होइन।
हो हो
यो कुराहरू कति गन्धर्वहरूको चाहिँ इतिहास लेखिएन होला, पृथ्वीनारायण शाहको मात्र योगदान छैन नि, त्यहाँ चाहिँ गोली खाने त पक्कै पनि अरू अरू थिए होला, हतियार बनाइदिने अरू थिए होला, तिनीहरूको पनि इतिहास लेखिनु पर्यो, उनीहरू पनि मर्यादित हुनु पर्यो हाम्रो अगाडि चाहिँ।
हो हो।
यो खालको चाहिँ एउटा अलि समावेशी भावनाले चाहिँ मलाई अलि प्रेरित गरेर आयो खासमा।
तर तपाईँले यसो भन्दै गर्दा तपाईँहरू जे उमा आउँदै हुनुहुन्छ नि, यो मेसिन हाम्रो आजको राज्य संयन्त्रको जुन मेसिन छ नि, त्यो त मेसिनमा हाल्ने हो।
हजुर
तपाईँहरू पनि भोलि निक्लिँदाखेरि यताबाट जाँदा त सफा, उताबाट निक्लिँदा चाहिँ पुरै कालो पोतेको क्या, त्यसबाट कसरी जोगिनुहुन्छ?
होइन, जस्तो अहिले कानुनी क्षेत्रलाई पनि राम्रो इमेज त छैन नि, न्याय क्षेत्रमा कानुन क्षेत्रमा राम्रो इमेज छैन, तर कोही मान्छे चाहिँ किन बिग्रेन होला त?
झन्डै त्यस्तै छ नि,
किन बिग्रेन? कोही न्यायाधीश किन बिग्रेनन्?
धेरै धेरै कम
कोही वकिल चाहिँ किन बिग्रेनन्? होइन, हो राजनीतिक क्षेत्रमा पनि त्यस्तै कोही त हुनै पर्ला नि, कोही होला न, अहिले नै पनि होला नि, उनीहरूलाई कसैले त गएर चाहिँ साथ दिनु त पर्ला नि, अहिले भइरहेकालाई पनि साथ त दिनु पर्ला नि, राम्रा त होलान् नि, कोही न कोही त होलान् नि।
होइन। आफ्नो डिग्निटी कायम गर्यो भने।
सबै खराब भयो त त्यहाँ पनि बमबाडै गरे भइहाल्यो नि, किन सबै खराब भयो त व्यवस्था यो देश त रहँदैन थियो। कोही राम्रो छ त्यहाँ, कोही निष्ठामा छ र न देश बच्या छ, समाज बच्या छ, राज्य प्रणाली बच्या छ नि, तिनको त जगेर्ना गर्नु पर्यो नि, तिनलाई साथ दिनलाई पनि हामीले होस्टेमा ऐसै गर्नुपर्छ अब।
तर हाम्रो प्रणाली, तपाईँले प्रणालीमा त बमबाडै गर्नुपर्छ होला सिस्टममा चाहिँ। जस्तै अख्तियार भन्ने छ होइन, तपाईँले आजभन्दा 5 वर्ष अगाडि अख्तियारको विषयमा लेख्नु भएको एउटा स्ट्याटस छ क्या, अख्तियारमा जो जो आए नेताहरूकै सेवा गरेर गए, प्रचण्डको सिफारिसमा आयुक्त भएकाले उनकै सेवा गरे, शेरबहादुर देउवाको सिफारिसमा आएकाहरूले उनकै हितमा काम गरे, केपी ओलीको सिफारिसमा आएकाहरूले उनकै निर्देशनअनुसार काम गरे, जसको सिफारिसमा जो आए तिनीहरूले एक अर्का विरुद्ध सुराकी गर्ने काम बाहेक केही गरेनन्।
हजुर हो यही हो।
हाम्रा संवैधानिक अङ्गहरू यो हालतको आलोचना खेप्ने ठाउँमा पुगेका छन्।
हजुर हजुर
त्यो भएर सिस्टम त भत्काउनै पर्छ होला,
ठिक छ, त्यो निष्कर्ष निस्क्यो भने पनि ठिक छ, नयाँ सुरुवात गर्, तर योभन्दा जोखिम बढ्नु भएन है। जे भए पनि देश त गुम्या छैन नि, हामी फेरि अराजक हुन थाल्यौँ भने भू राजनीतिक जटिलता बढ्छ, देशै घुम्न पनि सक्छ नि, त्यस्तो चाहिँ हुन दिनु हुँदैन। त्यस कारणले यो कुरा होइन, हामी बम्बार्ड गर्ने जुन ठुल्ठुलो शब्द प्रयोग गर्छौँ नि, डिसमेन्टल गर्ने
त्यो खतरा पनि छ होइन। हाम्रो बम्बार्ड भनेको हामीले सिधा त्यहाँ लिएर गएर चाहिँ गर्ने भने होइन।
होइन भनेको यसले यस्ता कुराले हामीलाई अराजक हुनलाई पनि मद्दत नगरोस्। त्यही भएर यो बिचमा विधिको शासन, युद्धै हुँदा पनि फेरि युद्धको कानुन हुन्छ नि, द्वन्द्व नै हुँदा पनि द्वन्द्वको पनि कानुन हुन्छ नि। हो यो विधिको शासन चाहिँ को मर्यादा राखेर हामीले अगाडि बढ्दै जाँदाखेरि जोखिमहरू न्यूनीकरण गर्दै परिवर्तनको लागि जोखिम चाहिँ उठाउनै पर्छ। र जोखिम यति धेरै होइन कि फेरि चाहिँ भित्तामै टाउको ठोकाउने जस्तो मृत्यु नै वरण गर्नुपर्ने, देशको मृत्यु, समाजको मृत्यु, सभ्यताको मृत्यु, हामी व्यक्तिको मानवताको मृत्यु, त्यो चाहिँ हुनु हुँदैन।
हाम्रा कुनै पनि कृत्यका कारण मुलुकको मृत्यु नहोस्, मानवताको मृत्यु नहोस्, नेपाल भन्ने देश थियो भन्ने लेख्ने दिन नआओस्।
हजुर हजुर, त्यस कारणले यी कुराहरू त फेरि लिगल आर्किटेक्ट चाहिन्छ कि सर यहाँनिर,
अर्को तपाईँको आलोचना हामीमाथि पनि छ। मूलधारे मिडियाका सम्पादकले छापिनु प्रसारण हुनुपर्ने विषय के हो के होइन वा कुन एङ्गलको हो भन्ने सही सम्पादकीय नीति लागू गरेको भए कतिपय गलत पात्रहरूले राजनीतिमा जरा गाड्न पाउने थिएनन्। वैकल्पिक मिडियाको हतियार किन झन्झन धारिलो हुँदै गएको छ बुझ्न सकिन्छ जे भन्नुभएको छ।
यो त एकदम हो।
अब तपाईँ राजनीतिमा आएको चाहिँ हामीले किन समाचार सम्प्रेषण गर्ने या हाम्रो सम्पादकीय, मेरो सम्पादकीय धार कस्तो होस् भन्ने तपाईँको अपेक्षा हो
होइन, अहिले यो मैले कुन सन्दर्भमा भने समाजमा एकदम रिजेक्टेड मान्छे छ, त्यही मान्छेको न्युज उसले खोके पनि न्युज भन्छ कि फ्रन्ट लाइनमा न्युज भन्छ, त्यो त हुनु भएन नि।
के
सृजनशीलतालाई किन केन्द्रमा नराखेको? मैले लिएको इनिसिएटिभ त अहिले
राखेको? त्यो भएर तपाईँको चुनावको चाहिँ चर्चा चल्न साथ तपाईँले यक्ष प्रश्नका लागि हटसिटमा ल्याएर राखेको
हो होइन, मैले पूर्ण रूपमा ब्ल्याङ्केट मैले स्टेटमेन्ट त्यो अर्थ नलागोस् होइन, तर मूलत हो त्यस्तो भइराखेको छ अहिले पनि। पुरै चाहिँ फ्रन्टमा जहिले पनि ओलीजी र उहाँ चाहिँ प्रचण्डजी झगडा गर्नुभयो, मिल्नुभयो, यो त्यहाँ अब महावीर पुनले अथवा चाहिँ हाम्रो सन्दुक रोहितले कति सृजनशील इनोभेसन गर्नुभएको छ, हाम्रो देशको चाहिँ प्रतिष्ठा कहाँ पुगेको छ अलि सन्दुक रोहितको कारणले गर्दाखेरि, हाम्रो राष्ट्रियता कति जगेर्ना भएको छ त्यसले, नेपालमा पनि यस्ता साइन्टिस्टहरू छन् है, यस्तो इनोभेसन भएको संसारले थाहा पाइरहेछ, कति उद्यमशील होला, कति प्रतिभाशाली मान्छे छन्, कति कलाकारहरू छन्, तर उनीहरूको चाहिँ त्यो फ्रन्ट लाइनमा त आउँदैन नि, उनीहरूलाई चाहिँ त्यति महत्त्व दिँदैन।
अथवा विद्या र ओलीको झगडा
जो सृजनशील छन्, जो प्रतिभावान छन्, उनीहरूलाई त्यति महत्त्व दिँदैन। तर चाहिँ यो जो चाहिँ खराब पात्र भनेर 30औं वर्षदेखि भनिरहेको छौँ, तिनीहरूलाई चाहिँ हामीले यिनै हुन् महत्त्वपूर्ण, खराब त हुन् तर यिनीहरू नै निर्णायक हुन्, यिनीहरू नै महत्त्वपूर्ण हुन् भनेर जसरी हामीले मेन स्ट्रिममा ल्याइराखेका छौँ, यसले गर्दा उनीहरूको महत्त्व बढाइरहेका छौँ।
तिनलाई बहिष्कार गरिदिने त?
पुरै बहिष्कार होइन, तर अलि डाउन साइज गर्नुपर्छ,
डाउन साइज त भयो होला अब त।
अलिक कम भयो होला। मैले लेख्न थालेपछि पनि केही सम्पादकहरूसँग मेरो मत बाजियो पनि, तर केही सुधार पनि गर्नुभयो उहाँहरूले।
जस्तै यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँ? तपाईँ भोलि राजनीतिक दल बनाएर संसदमा आउनुभयो, सरकार चलाउने ठाउँमा पुग्नुभयो, तपाईँको पनि आजसम्मको अवस्था हेर्दा त तपाईँको पनि ताला चाबी त उही माफियाको हातमा जान्छ।
हजुर, नजान पनि सक्छ।
भन्नुहोस् न, अहिलेसम्म त तपाईँको पनि ताला चाबी माफियाको हातमा हुन्छ।
हजुर।
अब ओमप्रकाश अर्यालले खोक्ने कुरा, हातछिउ गर्ने कुरा पनि उसैले तय गर्छ। त्यति बेला गोविन्द केसी, उहाँ त को सत्तामा छ भनेर सडकमा आउने होइन, उहाँ त सत्याग्रहमा आइहाल्नुहुन्छ। कसरी चित्त बुझाउनुहुन्छ उहाँलाई?
होइन, अनसन नबसे पनि सत्याग्रही हामी पनि हो। खालि यहाँ अनसनलाई मात्रै सत्याग्रह भनियो, सत्याग्रह हामीले पनि गरे हो। त्यस कारण त्यस्तो
गोविन्द, तपाईँले बनाउने राजनीतिक दलको विचारमा र तपाईँ भोलि त्यो राजनीतिक दलको नेतृत्व या त्यसको प्रतिनिधि हुँदा गोविन्द केसीहरू सडकमा आउनु पर्दैन
होइन, कतिपय त पर्सेप्सनका कुरा पनि हुन्छन् होइन, पर्सेप्सनले पनि कहिलेकाहीँ डोर्याउँछ। त्यस कारणले त्यो पनि टेस्ट गर्ने हो, सत्याग्रहीले पनि आफ्नो पर्सेप्सनलाई टेस्ट गर्ने हो। एकदमै पुरै कन्फर्मिस्ट भएर चाहिँ पनि हुँदैन।
भनेको तपाईँ गोविन्द केसीसँग आजको दिनमा असहमत हुँदै गयो हो?
हजुर, होइन, संवाद चाहिँ जे भए पनि संवादको ढोका खोल्नु भयो नि उहाँले। संवाद अन्तिममा त फेरि संवादै आह्वान त गरे हो नि। उहाँले केही माग राख्नुभयो, अनसन गर्नुभयो, सत्याग्रह गर्नुभयो, सरकार चाहिँ संवाद गर्न तयार भयो, समाधान आयो होइन। त्यो प्रक्रियाको लागि चाहिँ सहजीकरण गर्ने हो।
तर अहिले पनि तपाईँ र म संवाद गर्दै गर्दा पनि फेरि उनी निजी मेडिकल कलेजलाई पोस्ने, उनी यता शिक्षा विधेयकमा निजी स्कुलहरूलाई पोस्ने, यही काम त भइरहेछ।
त्यसलाई होइन, ब्ल्याङ्केट स्टेटमेन्ट त यस्तो छ, वादी प्रतिवादी हुँदा आफ्नो साइडबाट ब्ल्याङ्केट स्टेटमेन्ट दिन पाइन्छ, तर फेरि पनि टेबलमै बसेर त्यसको चाहिँ वस्तुस्थिति सबै मूल्याङ्कन गरेर अनि चाहिँ एउटा तर्कपूर्ण तरिकाले समाधान खोज्ने कुरा हो।
दुईटा चिज भन्न सक्नुहुन्छ या त्यो भन्न तपाईँको तिग्रो काम छ। हामीले जुन दिन यो मुलुकको प्रणाली बदल्नेछौँ, राजनीतिको चित्र बदल्नेछौँ, चरित्र बदल्नेछौँ, त्यो दिन कम्तीमा पनि सबै नेपालीले समान प्रकारको उपचार पाउनेछन्, सबै नेपालीका छोराछोरीले समान प्रकारको शिक्षा पाउनेछन् भन्न सक्नुहुन्छ?
त्यो त संविधानमै त्यही लेखिया छ, त्यो त बेसिक कुरा हो नि। यो चाहिँ अहिले लेखिया छ होइन।
अहिले पनि लेखा छ, 72 सालदेखि त्यही संविधान छ।
यसको यस्तो छ, यसको यदि यसको नाभि कहाँ हो भने फेरि पनि यो कुराको नाभि भनेकै मैले यो मेरो स्टेटमेन्ट हो र यो मेरो पोलिटिकल स्टेटमेन्ट हो।
ओके,
हामीले चाहिँ समन्यायिक सन्तुलन खोज्ने हो है, इक्विटेबल ब्यालेन्स खोज्ने हो। धनीलाई पनि तुरुन्तै ढालिहाल्नुपर्छ माओवादीले भने जस्तो होइन त्यो। धनीले आफ्नो प्रतिभा आफ्नो कर्म देखाएर चाहिँ धन कमाउँछ भने ट्याक्स तिर्छ, त्यो ट्याक्स भनेको स्टेटमा रिभेन्यू जम्मा हुन्छ, रिभेन्यूले त अनि सोसियल सर्भिस त दिन सकिहाल्छ नि, कोही भोकै त मर्न दिँदैन नि।
कानुनभित्र रहेर
बेसिक निड्स सबैको पुरा हुनुपर्छ भनेपछि त्यस कारणले यो चाहिँ सबै आर्थिक वर्गहरू बाँच्न पाउने, डिग्निटीमा इक्वल हुन्छ। तर चाहिँ अब उसले उसको भोगविलासको कुराहरू चाहिँ त्यो निड्स भन्दा पनि उसको एसपिरेसन्सका कुराहरू हुन्। त्यो अब धनीले गर्ने र अरू सामान्य नागरिकले, मध्यमवर्गीय, निम्न मध्यमवर्गीले गर्ने एउटै हुँदैन। तर बेसिक निड्स चाहिँ सबैका पुरा हुनुपर्छ, त्यो चाहिँ त्यो साकार हुनुपर्छ। त्यो कुरा संविधानमा लेखिया छ। त्यसलाई मैले मेरो भाषामा मेरो राजनीतिक स्टेटमेन्ट इक्विटेबल ब्यालेन्स चाहिँ हुनुपर्छ सबै मामिलामा, आर्थिक मामिलामा पनि र अरू चाहिँ तपाईँ हामीले पाउने सम्मान मर्यादामा पनि,
होइन, हामी गरिबले ती धनीले जस्तो सौख र भोगविलास गरौँ भनेर भने होइन। त्यो गरिब दाजुभाइले भनेको मेरो बच्चाले पनि समान शिक्षा पाओस्, मेरो बच्चाले पनि समान अवसर पाओस्, मैले पनि समान उपचार पाऊँ भने त हो नि।
त्यही हो। तर हामीले अब केही कुराहरू हामी त्यता उन्मुख चाहिँ छौँ होइन, समाजवाद उन्मुख भनेको सायद त्यही कारणले होला। हुन त कसैले अब यो गलत भाष्य लेख्यो भन्ने पनि छन्
तपाईँ पनि त्यो संविधान कार्यान्वयन गर्न प्रतिबद्ध चाहिँ नदेखिने छाँट देखियो।
होइन। संविधान त जे छ यसलाई त मान्नुपर्छ, यसलाई अब संरचनागत सुधार गर्नुपर्छ, कुरा त्यसो हो। संरचनागत सुधारको आवश्यकता छ।
तपाईँलाई एउटा आरोप पनि लागेको रहेछ, मैले काहीँ सामाजिक सञ्जालमा हेर्दै थिएँ, तपाईँले कति थाहा पाउनु भएको छ, गौ हत्याको समर्थन गरेको भन्ने आरोप कहिले खेप्नुभयो?
त्यो मैले यस्तो छ एउटा मुद्दा हालेको थिएँ होइन। फेरि पर्सनल्ली म एकदम धार्मिक मान्छे हो, दिनौँ पूजा गरेर मात्रै खाना खान्छु मैले। र हजुर
उहाँले के लेख्नु भएको रहेछ भने म सुनाउँछु ल। बालेनका अधिवक्ता ओमप्रकाश अर्यालले नेपालमा गौ हत्या गर्न पाउनुपर्छ, यो रोक्नु हुँदैन, कानुनले गौ वंश हत्या रोक्न हुँदैन भनेर सर्वोच्च अदालतमा रिट हालेका थिए भनेर हाल्नु भएको रहेछ।
त्यो चाहिँ अब त्यो पढे यो यत्तिकै उहाँको आफ्नो न्यारेटिभ लेख्नुभयो। त्यसमा के छ भने त्यतिखेरको मुलुकी ऐनमा जुन कुरा सुधारियो, मैले मुद्दा त हारेँ त्यतिखेर, तर अहिलेको कानुनले त्यसलाई सुधारिसकेको छ। एउटा चाहिँ मान्छे पनि काट्न पाइने कुरा त्यहाँ लेखेको थियो, काटी हानी मारेमा खतबात लाग्दैन भन्ने छ त्यहाँ। त्यो चाहिँ गोबतको महलमा दफा 3 तिर होला सायद, मान्छे मार्न चाहिँ हुँदैन है, जे भए पनि मान्छे काट्न चाहिँ पाइँदैन, त्यो कुरा एउटा त्यो चाहिँ हटाइपाउँ भन्ने थियो, त्यसलाई बदर गरिपाउँ भन्ने मात्रै थियो। दोस्रो कुरा चाहिँ 12 वर्ष कैद हुनेवाला थियो कानुन थियो, र अर्को एउटा कानुन अदलको महल भन्नेमा फेरि चाहिँ 3 वर्षको कुरा थियो। यो 12 वर्ष चाहिँ बढी भयो, 3 वर्ष परू रिजनेबल हुनसक्छ भन्ने कुरा मैले त्यति डिमान्ड गरेको थिएँ। यसमा त्यति हत्या गर्न पाउनुपर्छ त कहाँ हुनु नि, त्यो गलत कुरा हो नि।
गौ हत्यासँग गौ हत्या गर्यो भने 12 वर्ष 3 वर्ष।
12 वर्षको ठाउँमा 3 वर्ष, अदलको महलमा 3 वर्षको कुरा थियो, त्यो चाहिँ 12 बढी भयो, 3 हुनु पर्यो, अहिले 3 गरेको छ है फेरि। त्यसो भए त यो संसदको पनि विरोध गर्नु पर्यो, अहिले चाहिँ अपराध संहिताले 3 गरेको छ। त्यसपछि त्यो मान्छे काट्ने कुरा चाहिँ अहिले छैन है, त्यसो भए त यो संसदको विरोध गर्नु पर्यो, किन हटायो त त्यसो भए? मेरो चाहिँ मानवता चाहिँ कहिले पनि, मानवता पहिलो कुरा मानवता है, मानव जतिको इम्पोर्टेन्ट अरू कोही पनि छैन, मेरो चाहिँ धारणा थियो। मैले अब मानवाधिकारको विद्यार्थी थिएँ, मैले अब आइएल बिएल एलएलएम पढ्दाखेरि पढेको कुराहरू मैले
तपाईँले यसलाई गलत भाष्य नबनाऊ। तपाईँले गौ हत्या गर्न पाइन्छ, पाउनुपर्छ भनेर मुद्दा हालेको होइन।
त्यो होइन, त्यो होइन,
गौ हत्या गर्दा लाग्ने जुन कानुनी सजाय थियो त्यो सजाय
मान्छे काट्न पाउने त्यहाँ कुरा लेखेको थियो। अहिले पनि हेर्नुहोस्, त्यो कुरा त हामी असभ्य मुलुकमा दर्ज हुन्छौँ यदि मान्छे पनि काट्न पाइन्छ, जङ्गली हुन्छ, मान्छे काट्न पाउने कुरा लेखेको छ, अहिले पनि पल्टाएर हेरे हुन्छ।
जङ्गली नै भयो नि त्यो त,
त्यो कुरा उहाँकै छोराछोरी जसले यो लेख्नुभयो, उहाँकै छोराछोरी काटियो भने के हुन्छ, उहाँ आफै काटिनुभयो भने के हुन्छ, होइन? मुद्दा त जे पनि लाग्छ नि। यहाँ चाहिँ कतिपय हाम्रो क्लासमा पढाइ हुन्थ्यो त्यतिखेर, गाई मार्यो खायो भन्नुभएछ एकजना तामाङले, उहाँको भाषा टोङ त्यस्तो थियो, गाई मर्यो खायो भन्नुपर्नेमा गाई मार्यो खायो भन्नुभयो, उहाँ चाहिँ 12 वर्ष कैद बस्नु पर्यो, खायो।
त्यसरी नै बोल्नुहुन्छ। मरेको गाई खाएको भने उहाँले,
त्यस्ता खालका प्रताडनाहरू त्यहाँ चाहिँ हाम्रो क्लासमा छलफल हुन्थ्यो, मुद्दाहरू त्यस्ता खालका मुद्दाहरूको बारेमा छलफल हुन्थ्यो। त्यही सिलसिलामा हाम्रा गुरुहरूले चाहिँ कानुनमा धेरै डिफेक्टहरू छन् है, अध्ययन गर, तिमीहरू लिटिगेसन गर, होइन, तिमीहरूसँग भर्खरै चाहिँ प्र्याक्टिस गर्दैछौ, अरू मुद्दा क्लाइन्टले पत्याएन भने पनि आफैले चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरकारको मुद्दा हाल भन्नुहुन्थ्यो। यो कुरा हाल्यो नि, योभन्दा अगाडि मैले गोर्खा भर्तीकोमा हालेँ, सिङ्गापुर र ब्रुनाईमा चाहिँ सन्धि सम्झौता केही छैन, यत्तिकै भर्ती भइरहेछन्, सन्धि गर भनियो, त्यो पनि त्यसमा होइन, त्यसमा पनि मलाई ठिकै हो। अब चाहिँ श्री 5 बाहेक अरू पनि 5-5 जना चाहिँ राजा रजौटाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कूटनीतिक सुविधा तलब भत्ता पाउनुहुन्थ्यो, यो चाहिँ हुनु हुँदैन है भनेर त्यसलाई पनि लग्यो। मुद्दा हारेँ मैले, उहाँहरूले राज्य गुमाए बापत दिएको अनर हो भन्ने भयो, ठिकै पनि लाग्यो मलाई त्यतिखेर।
त्यो चाहिँ त्यति बेलाका मुस्ताङ्गी राजाहरू होइन,
मुस्ताङे राजा, जाजरकोटे राजा, सल्यानी राजा, होइन, बझाङ्गी राजा, एकदमै उहाँहरू रेपुटेड मान्छेहरू, उहाँहरू त्यो हुनु हुँदैन भनियो, मैले मुद्दा हारेँ।
जाजरकोटे राजा, सल्यानी राजा, बझाङ्गी राजा,
तर अहिले त त्यो कानुन करेक्सन भयो नि, त्यो राज्य रजौटा सम्बन्धी ऐनै खारेज गरियो, हुँदा हुँदा श्री 5 पनि जानुभयो अहिले। भनेपछि मैले त एउटा चाहिँ इक्वल सिटिजन हो है हामीहरू, बाँकी एउटा श्री 5 बाहेक हामी सबै इक्वल सिटिजन हो। वंशाणुगत रूपमा कसैको अधिकार बढी हुँदैन है, कोही चाहिँ मारिनु चाहिँ हुँदैन है, मार्ने कुरा गर्नु हुँदैन भनियो। अब मैले चाहिँ हिंसा नै त्याग्या मान्छे, म त अहिंसावादी हो, म मासु त खाँदिनँ, कति वर्ष भयो, 12 वर्ष भइसक्यो। कृष्ण जन्माष्टमीको दिन मैले छोडेको थिएँ 12 वर्ष अगाडि, 12 वर्ष भयो, स्टिल I will continue. म शाकाहारी हो, कारण के हो, मेरो स्वास्थ्यको कारणले होइन नि, म अहिंसाको व्रत ल्याएको मैले।
तपाईँको एउटा पक्षधरता हो।
हो, मेरो बोलीमा चाहिँ हिंसा छ, यो घटाउन सकेको छैन, तर मैले अरू भौतिक हिंसा मैले त्यागिसकेका मान्छे हो। त्यस कारणले अब जे खालको यो तुच्छ लेखिए नि, यो कोही वकिलले नै अब सिकाएर लेख्या होलान्, तर चाहिँ यो बदनियत हो, यो
ओके, ठिकै छ। अन्तिममा अब एउटा चिज चाहिँ हामीलाई अभाव हुने भयो तपाईँ राजनीतिमा गएपछि। यस्ता मुद्दा जो तपाईँ बोकेर जानुहुन्थ्यो सार्वजनिक सरकारको मात्रै होइन, सरकारसँगै सत्तामा बस्नेसँगै आँखामा आँखा जुधाउनु पर्ने होइन, अब त्यो काम चाहिँ तपाईँ राजनीतिमा गएपछि कसले गरिदिन्छ होला हाम्रो?
त्यो मैले नै गर्छु अझै पनि। म लयरसिप त कहाँ छोड्छु होइन। अब लयरिङ चाहिँ मैले प्रोफेसनल लयरिङ बढी गरेँ, अनि पब्लिक इन्ट्रेस्ट लयरिङ बढी गरेँ, अब पोलिटिकल लयरिङ पनि गर्छु। अहिले पनि पोलिटिकल लयरिङ पनि केही हदसम्म होला। मैले पोलिटिकल लयरिङ गर्दा मैले त्यो एङ्गलबाट सोचेँ भने अहिले पदमा भएका मान्छे गर्लाम गुर्लुम यो चाहिँ तासको घर ढले जस्तै, झुटका पुलिन्दा ढले जस्तो ढल्न पनि सक्छन्। त्यो चाहिँ मेरो अब हुन्छ, राजनीतिक हुन्छ अब।
त्यो चाहिँ किन नगरे? अबको लडाइँ चाहिँ राजनीतिक हुन्छ।
हजुर, किन भन्दा मैले देखेँ नि, मैले मर्यादा, एउटा मर्यादामा बसेको थिएँ नि म पनि। खास गरेर मैले
अब चाहिँ तपाईँ पनि नाङ्गै नाच्ने?
नाङ्गै भन्न मिल्दैन, राजनीतिक भन्नुको मतलब नाङ्गै त तिनीहरूसँग तुलनै गर्न मिलेन।
अहिले त राजनीतिक त नाच त नाङ्गो नै।
यो नयाँ राजनीति किन चाहियो, तिनै पार्टीमा गए भइहाल्यो नि नाङ्गो नाच्नलाई होइन।
हस्,
फेरि मैले होइन पार्टी नै म बनाउँछु, यो अभियानमा छु है। अब म मद्दत गर्छु, अरू छ भने हजुर
तपाईँ दुईटा चिज गर्दै हुनुहुन्छ, तपाईँले बारम्बार भन्नुभएको छ, मैले पनि भनिदिएको छु, तपाईँ अन्तिम निष्कर्षमा पुग्नु भएको छैन, तर एउटा चाहिँ तपाईँको निष्कर्ष हो, तपाईँ राजनीतिमा जाने, पुरानै राजनीतिक दलमा जाने कि नयाँ बनाउने भन्ने कुरा चाहिँ, पुरानो राजनीतिक दल सुध्रिएको तपाईँलाई अनुभूत भयो भने त्यहाँ जान पनि सक्नुभयो, नत्र आफूले बनाउने।
हजुर हजुर हजुर, त्यसो पनि नभन। अहिले चाहिँ जस्ट अब म चाहिँ पोलिटिकल्ली म अब संवादमा छु, मैले मद्दत पनि गरेको छु त्यहाँभित्रका राम्रा मान्छेलाई होइन, सधैँ सहकार्य छ, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रास्वपा होस् होइन।
बट एउटा चाहिँ घोषणा गरौँ न त, यो पनि संवाद हो नि त, एउटा चाहिँ घोषणा गरौँ नि त, यो उपनिर्वाचन इनकेस म लडिनँ भने पनि 84को चुनाव चाहिँ लड्छु,
हजुर हजुर हजुर, त्यो त अहिले मेरो त्यसमा त म धेरै हदसम्म त्यो सहमत छु, म धेरै हदसम्म सहमत छु म।
स्पष्ट छु। सम्भवतः उपचुनावै लड्छु, भएन अर्को चुनाव त लड्छु।
हजुर, अहिले चाहिँ अब अहिले त फेरि उपचुनावमा त्यति कमजोर पनि हुनु भएन, त्यो पनि म निर्णय गर्छु एकचोटि म रुपन्देही घुमिसकेपछि होइन। किन भन्दा यो राजनीतिक प्लेटफर्म यसरी चाहिँ छोड्न मिल्दैन, कोही न कोही लिगल आर्किटेक्ट नभएसम्म यो हुँदै हुँदैन। यो चाहिँ मान्नुहोस् होइन, संसारको पनि इतिहास हेरौँ चाहिन्छ। हेर्नुहोस्, लिगल आर्किटेक्ट चाहिँ सके लिडरसिपमा, नभए लिडरसिपको दायाँ बायाँ चाहिँ लिगल आर्किटेक्ट भएन भने, लिगल इन्जिनियरिङ भएन भने कुनै उपलब्धि होला तर त्यो सस्टेनेबल हुँदैन, त्यो दिगो हुँदैन। त्यो तासको घर ढले जस्तै यी पपुलिस्टहरू तासको घर ढले जस्तै ढल्न पनि सक्छन्। त्यस कारणले पपुलिस्टहरू जसरी अहिले इमर्ज भइराख्नु भएको छ, उहाँहरूलाई त्यो रिटेन गर्नको लागि, त्यो शक्ति, राजनीतिक शक्तिलाई रिटेन गर्नको लागि फेरि सङ्गठन चाहिन्छ, लिगल आर्किटेक्ट चाहिन्छ। त्यो चाहिँ त्यसमा चाहिँ कोही न कोही म नभए अरू लयरले गरोस्, त्यो पनि स्वागत छ, त्यसमा म मद्दत गर्छु, म पछाडिबाट बसेर सहयोग गर्न पनि केही आपत्ति छैन। तर डिग्निटी चाहिँ पाउनुपर्छ, इक्वल डिग्निटी चाहिँ पाउनुपर्छ।
तर गर्ने
म बोस हुँ भन्न थालेँ भने then and there म छोडिदिन्छु, कोही पनि म बोस चाहिँ स्वीकार्दैन। इक्वल हो भन्छ भनेदेखि मैले आफूभन्दा जुनियर मान्छे, मभन्दा यङ मान्छेलाई पनि म सहयोग गर्न तयार छु, त्यति हो कुरा।
सहअस्तित्वको सिद्धान्तलाई मानौँ, त्यो बालेन शाह हुन नि सक्छ।
अरू पनि हुनसक्छ, बालेन शाह पनि हुनसक्छ, किन भन्दा म ठ्याक्कै बालेन मात्रै नभन्नुहोस् होइन, मेरो आफ्नै व्यक्तित्व छ,
तपाईँ बालेन शाहबाट पर पर बनाउनु चाहिँ किन खोजिरहेको?
पर बने होइन, फेरि नजिक भन्नाले फेरि मेरो आइडेन्टिटी नै नभए जस्तो पनि होइन नि म।
तपाईँ एउटा त्यो भनेकै छैन, तपाईँ एउटा आशाको बत्ती बाल्न खोजिरहनु भएको छ, बालेन शाह एउटा आशाको बत्ती बालिरहनु भएको छ क्या।
हजुर हो, होइन, यस्तो छ, उहाँलाई अझै पोलिटिकल हुनुपर्ने छ, अझै पोलिटिकल जति हुनुपर्ने थियो
त्यो बनाउनुहोस् न, तपाईँले भनेको ऐ चाहिँ त्यो इन्जिनियरिङ, त्यो लिगल आर्किटेक्ट बन्नुहोस् न, सहअस्तित्वको सिद्धान्तमा काम गर्नुहोस् न।
त्यो गर्ने हो, त्यो गर्ने, त्यो प्रयास चाहिँ गर्ने हो नि।
तर धेरै चुलो बनाउँदा भाँडो सानो हुन्छ होइन, भाँडो सानो भयो भने र पातलो भयो भने खाना पाक्ने भन्दा नपाक्ने सम्भावना बढी हुन्छ।
हजुर हो, त्यो सही कुरा हो, सही कुरा हो त्यो त। यो सुझावहरू लिँदै अगाडि बढौँला नि होइन, यसैको लागि त ओपन छ अब।
हस् हस् हस्, धेरै शुभकामना तपाईँलाई।
हस् हस्, धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।